ल, अस्ति हामीले चाहिँ मास कर्भ गरिसक्यौँ हो। मास कर्भ भने के अथवा यसलाई चाहिँ रिपल कर्भ पनि भन्छ भन्ने कुरा गरेका थियौँ। यसको चाहिँ गरिसक्यो हो अस्ति, हो नि है? हेलो,
हो सर।
हो है। ल, अनि अस्ति हामीले चाहिँ यो मास कर्भ कसरी प्लट गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ मैले यो इक्जाम्पल दिएर डाटाहरू लिएर यसो यसो गर्ने, यसरी गर्ने भन्ने भनेको थिएँ। यसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ। यसको मास कर्भको क्यारेक्टरिस्टिक कर्भहरू पनि हामीले पढ्यौँ। अब चाहिँ अस्ति लास्टमा यो नभ्याएर छोडेको हो होइन? हो, न्युमेरिकल यो गरेको छ र छैन नि हामीले?
छैन सर।
छैन, ओके। ल, त्यसो भए चाहिँ आज चाहिँ हामी चाहिँ यो न्युमेरिकलबाट स्टार्ट गर्छौँ। यो इक्जाम्पल अफ मास कर्भ कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ यस्तो न्युमेरिकल टाइपको क्वेसनहरू सोध्छ। यो क्वेसन 1 र 2 हेऱ्यो भने यसो हेर्दा उस्तै उस्तै जस्तो देखिन्छ, सेम टाइपको क्वेसन जस्तो देखिन्छ, तर फरक चाहिँ गर्ने बेला चाहिँ अलिकति फरक गरेर गर्नुपर्ने हुन्छ। कारण चाहिँ के भने एउटामा हामी प्रिन्सिपल अफ मास कर्भ यो एप्लाई गर्छौँ भने अर्कोमा गर्दैनौँ, केमा गर्छौँ केमा गर्दैनौँ भन्ने खालको चाहिँ कुराहरू चाहिँ म चाहिँ यहाँ तपाईँलाई एक्सप्लेन गरिदिउँला। अहिलेलाई चाहिँ तपाईँले के गर्नुहोस् भने यसलाई चाहिँ नभए चाहिँ मोबाइलबाट चाहिँ फोटो खिच्नुहोस्, स्क्रिनसट लिनुहोस्। त्यसमा चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि यो डाटाहरू चाहिँ पछि हामी जे छ त्यही डाटा प्रयोग गरेर हामी चाहिँ यसको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को एन्सर गर्छौँ। र थोरोली चाहिँ तपाईँको चाहिँ एन्सर गर्ने बेला चाहिँ अलिकति फरक छ। यो चाहिँ कारण किन हो त भन्दाखेरि एउटा मैले भने मास कर्भ एप्लाई गर्ने, अर्कोमा नगर्ने। के कारणले भन्दाखेरि तपाईँको चाहिँ total supply volume of water जुन छ त्यो चाहिँ टोटल सप्लाई अफ डिमान्ड वा भोल्युम अफ वाटरसँग बराबर भयो भने हामी मास कर्भको प्रिन्सिपल लगाएर गर्छौँ। यदि बराबर भइदिएन अथवा चाहिँ total supply of volume of water चाहिँ धेरै आयो र चाहिँ तपाईँको चाहिँ total demand volume of water चाहिँ कम भयो भने त्यस्तो केसमा चाहिँ हामी यो मास कर्भको प्रिन्सिपल हामी लगाउँदैनौँ। मास कर्भको प्रिन्सिपलमा चाहिँ तपाईँको चाहिँ जति भोल्युम अफ वाटर एभाइलेबल छ त्यति नै volume of demand water demand भयो भने त्यो बेला मात्र हामी चाहिँ मास कर्भ एप्लाई गर्छौँ, नभए चाहिँ यो गर्न सकिँदैन भन्ने कुरो चाहिँ यो इक्जाम्पल 1 र 2 गरेपछि थाहा हुन्छ। अब इक्जाममा कुन टाइपको क्वेसन आउँछ त्यही अनुसार चाहिँ हामीले चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि determine the required reservoir capacity for the given data below. अब डाटा गिभन बेलो भनेको एउटा चाहिँ इन सिटी ए भनेको एउटा सहरमा अथवा एउटा बस्तीमा चाहिँ कुनै ठाउँमा चाहिँ एउटा रिजर्भायर बनाउनु पऱ्यो। त्यो रिजर्भायरले चाहिँ के के गर्छ, त्यो रिजर्भायरले चाहिँ तपाईँको चाहिँ के भने पानी चाहिँ सप्लाई गर्नु पऱ्यो, डिमान्ड सप्लाई गर्नु पऱ्यो। त्यो के को लागि त भन्दाखेरि यहाँ पुलै प्रश्न पारेन, हाइड्रो पावर प्रोडक्सनको लागि हुनसक्छ अथवा इरिगेसनको लागि हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ वाटर सप्लाईको लागि हुनसक्छ, what ever that जुनसुकै होस् त्यो एउटा चाहिँ सहरमा चाहिँ रिजर्भायर बनाउनु पऱ्यो। त्यो रिजर्भायर चाहिँ बनाउनलाई चाहिँ के भने तपाईँको स्टोरेज क्यापासिटी क्यालकुलेसन गर्नुहोस् for the given data below भनेको तलको गिभन कन्डिसनलाई फुलफिल गर्ने गरिकन गर्नु पऱ्यो। अब त्यो के के डाटाहरू दिएको छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ के भने mean monthly flow of the river, रिभरमा चाहिँ तपाईँको चाहिँ खोलामा पानी आउने कति छ त भन्दाखेरि जुलाईमा 80 25, अगस्तमा चाहिँ तपाईँको 30, सेप्टेम्बरमा 20, अक्टोबरमा 15, नोभेम्बरमा 12, डिसेम्बरमा 9, जनवरीमा 7, फेब्रुअरीमा 6, मार्चमा 4, अप्रिलमा 3, मेमा 5 अनि चाहिँ तपाईँको चाहिँ जुनमा 16 भनेर यो मिटर क्युब पर सेकेन्डमा 12 महिनामा आउने long term mean monthly flow कति त उसले दियो यति भनेर त्यो खोलाको पानीको डाटा दियो। अनि त्यहाँ चाहिँ के अरे हाम्रो मनसुन सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि पानी पर्छ, रेनफल हुन्छ। अब रेनफल भएपछि त्यो रेनफल धेरै जति धेरै पानी पऱ्यो त्यति नै त्यहाँ रिजर्भायरमा पानी के हुन्छ त जम्मा हुने भयो, डाइरेक्ट आउने भयो नि, रेनफलबाट डाइरेक्ट त्यहाँ पानी आउने भयो। खोलाबाट पानी आउने छँदैछ, रिभर फ्लो भयो, प्लस अर्को चाहिँ एडिसनल पानी चाहिँ त्यहाँ चाहिँ रेनफलबाट पनि पानी जम्मा हुन्छ। अब त्यो रेनफलबाट चाहिँ कति पानी आउँछ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जनरली रेनी सिजनमा हामी कहाँ धेरै पानी पर्छ। अब रेनफल इन सेन्टिमिटरमा दिएको छ, जुलाईमा 28 सेन्टिमिटर, अगस्तमा 25 सेन्टिमिटर, सेप्टेम्बरमा 20 सेन्टिमिटर, अक्टोबरमा 10 सेन्टिमिटर, नोभेम्बरमा 2 सेन्टिमिटर, डिसेम्बरमा चाहिँ तपाईँको 1 सेन्टिमिटर। अब चाहिँ के भने मनसुन सिजन चाहिँ सकियो भन्ने कुरा भयो। अब जनवरीमा फेब्रुअरीमा चाहिँ 0 0 रेनफल छ, मार्चमा चाहिँ थोरै छ 5, अप्रिलमा 6, मेमा 9, जुनमा 16 भनेर चाहिँ तपाईँको सेन्टिमिटरमा रेनफल दियो। ओके, अब यो दुईवटा चाहिँ पानी आउने भयो, त्यो रिजर्भायरमा चाहिँ सप्लाई गर्ने चाहिँ पानीको सोर्सेस भयो, एउटा चाहिँ रिभर फ्लो डिस्चार्ज, अर्को चाहिँ तपाईँको चाहिँ रेनफल। अब त्यसो हो भने त्यो रिजर्भायरबाट चाहिँ तपाईँको चाहिँ पानी बाहिर चाहिँ पठाउने चाहिँ के के हुनसक्छ त भन्दाखेरि डिमान्ड भनौँ न, एक किसिमले चाहिँ पानी चाहिँ आउटफ्लो, बाहिर जाने पानी चाहिँ के के हो त भन्दाखेरि सबभन्दा पहिला त्यो रिजर्भायरमा चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि सनसाइन हुन्छ, विन्ड ब्लो हुन्छ, अनि रिलेटिभ ह्युमिडिटी क्लाइमेटिक कन्डिसनको कारणले गर्दाखेरि के हुन्छ त त्यो ठाउँमा टेम्परेचर बढ्ने यताउताले गर्दा त्यो ठाउँमा चाहिँ के हुन्छ त्यो रिजर्भायर चाहिँ अब हामीले चाहिँ छोपेर राख्ने सक्दैन, त्यो रिजर्भायर चाहिँ ओपन हुने भएकोले त्यहाँबाट चाहिँ के हुन्छ इभ्यापोरेसन लस भएर जान्छ। अब इभ्यापोरेसन लस चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि टेम्परेचरमा maximum temperature, minimum temperature, wind speed, अस्ति हामीले इरिगेसनमा पढिसक्यौँ, रिलेटिभ ह्युमिडिटी अनि सनसाइन our यिनीहरूमा डिपेन्डेन्ट हुन्छ। अब उसले चाहिँ के भने तपाईँलाई क्यालकुलेट गरेको भ्यालु नै दिएको छ। रेन तपाईँको चाहिँ इभ्यापोरेसन भनौँ जुलाईमा चाहिँ 6 सेन्टिमिटर हुन्छ, अगस्तमा 5, अनि सेप्टेम्बरमा 6, अक्टोबरमा 5, नोभेम्बरमा 5, डिसेम्बरमा पनि 5, जनवरीमा पनि 5, अनि फेब्रुअरीमा 7 सेन्टिमिटर, मार्चमा 8, अप्रिलमा 9, अनि मेमा 6, जुनमा 8 भनेर चाहिँ उसले इभ्यापोरेसन चाहिँ क्यालकुलेसन गरेर दियो। त्यहाँको क्लाइमेटिक कन्डिसन, त्यहाँको चाहिँ विन्ड स्पिड सबै चिजहरू विचार गरेर चाहिँ उसले पेनम्यान इक्वेसन लगाएर अथवा कुनै अथवा मिजरै गरेर चाहिँ उसले चाहिँ बाहिरबाट चाहिँ पानी सप्लाई गर्नुपर्ने चाहिँ के को लागि भनेर यहाँ उल्लेख गरेन। What ever that जुनसुकैको लागि होस्, त्यो चाहिँ के त भन्दाखेरि चाहिँ अब पानी चाहिँ महिनामा चाहिँ कति पानी चाहिँ त्यो रिजर्भायरबाट पानी चाहिँ सप्लाई गर्नुपर्छ त, फर इरिगेसन होला अथवा फर वाटर सप्लाई होला अर फर चाहिँ तपाईँको हाइड्रो पावर प्रोडक्सन होला। अब हामी हाइड्रो पावर पढेको भएर अब हाइड्रो पावरकै लागि होला भनेर एज्युम गरौँ, what ever that जुनसुकै होस् केही प्रब्लम छैन। त्यसमा चाहिँ अब के त भन्दाखेरि जुलाई महिनामा चाहिँ हेक्टर मिटर 1510 हेक्टर मिटर चाहिँ तपाईँको चाहिँ वाटर डिमान्ड सेटिस्फाई गर्नुपर्छ भनेपछि अब हेक्टर मिटर भनेर तपाईँलाई थाहा छ कि छैन, 1 हेक्टर भनेको कति त 100 मिटर बाई 100 मिटरलाई 1 हेक्टर भयो, अनि इन्टु अब चाहिँ तपाईँको चाहिँ हेक्टर मिटर यहाँ भोल्युममा दिएको छ। अब यो चाहिँ भनेको के भने 1510 हेक्टर मिटर भनेको कति त 1510 इन्टु 100 इन्टु 100 तपाईँको यति चाहिँ के भयो त तपाईँको चाहिँ क्युबिक मिटर भयो। ओके, क्युबिक मिटर चाहिँ भोल्युम चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ सप्लाई गर्नुपर्छ अथवा हेक्टर मिटरमै राख्यो भने no problem, in terms of डेप्थमा भयो यो भएपछि ठिक छ। अगस्तमा चाहिँ तपाईँलाई चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ रिजर्भायरबाट पानी सप्लाई गर्नुपर्ने 2000 हेक्टर मिटर छ। सेप्टेम्बरमा 2700, अक्टोबरमा अब त्यो के भने जब चाहिँ अब ड्राई सिजन हुन थाल्छ, पानीको डिमान्ड बढ्न थाल्छ, अक्टोबरमा 4000 हेक्टर, नोभेम्बरमा 4800 हेक्टर, डिसेम्बरमा पनि 4008 हेक्टर अनि 800 हेक्टर मिटर, जनवरीमा पनि 4600 हेक्टर मिटर, फेब्रुअरीमा चाहिँ 4500 हेक्टर मिटर, मार्चमा 4500 हेक्टर मिटर, अनि चाहिँ तपाईँको चाहिँ अप्रिलमा 2700 हेक्टर मिटर, मेमा चाहिँ 2500 हेक्टर, जुनमा चाहिँ 1506 हेक्टर मिटर भनेर चाहिँ तपाईँलाई चाहिँ के दिएको छ भने त्यो रिजर्भायरले सप्लाई गर्नुपर्ने पानीको भोल्युम यति यति भनेर दिएको छ भने अब त्यो गिभन कन्डिसन, यो गिभन कन्डिसन फ्लो, रेनफल, इभ्यापोरेसन र डिमान्डको चाहिँ गिभन कन्डिसनलाई सेटिस्फाई गर्नको लागि अब तपाईँ हाइड्रो पावर इन्जिनियरले चाहिँ के भन्नु पऱ्यो भने त्यहाँ पानी चाहिँ जम्मा गरेर राख्नु पऱ्यो, कति पानी स्टोरेज गर्नु पऱ्यो त, त्यो रिजर्भायर त्यहाँ बनाउने हो, कति ठुलो रिजर्भायर बनाउने जसमा चाहिँ त्यसको क्यापासिटी कति त, कति मिलियन क्युबिक मिटर पानी चाहिँ जम्मा गर्नु पऱ्यो त, त्यो पत्ता लगाइदेऊ भनेर चाहिँ तपाईँको साहुले अथवा तपाईँको कन्सल्ट्यान्टले चाहिँ भनेपछि अब तपाईँले काम गर्नु पऱ्यो, कसरी काम गर्ने यसको एन्सर चाहिँ निकाल्नु पऱ्यो। रिजर्भायरको क्यापासिटी चाहिँ तपाईँले चाहिँ यति त्यहाँ रिजर्भायर राख्नुपर्छ है, रिजर्भायर भोल्युम यति राख्नुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ निकाल्नु पऱ्यो। अब त्यो कसरी निकाल्ने भन्ने हामी एन्सर गर्दैछौँ। अब क्वेसन नम्बर 2 पनि त्यस्तै हो, क्वेसन नम्बर 2 पनि त्यही हो, determine the required reservoir capacity for the data given below. यो पियु 2011मा सोधेको ठ्याक्कै त्यही क्वेसन हालिदिएको छु मैले। पियु 2000 भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2011मा सोधेको क्वेसन ठ्याक्कै त्यही राखिदिएको छु। अब यसमा के दिएको छ त, मिन मन्थली फ्लो भनेर चाहिँ तपाईँले चाहिँ दिएको छ, त्यहाँ पनि अहिले जस्तो, तर डाटा चाहिँ के छ फरक छ। डाटा चाहिँ अहिलेकोमा चाहिँ जुलाई 25मा चाहिँ 25 मिटर क्युब पर सेकेन्ड थियो भने यहाँ जुलाईमा 30 मिटर क्युब पर सेकेन्ड भनेको छ। अगस्तमा चाहिँ यहाँ चाहिँ भ्यालुहरू फरक फरक दिएर दिएको छ, तर प्याटर्न हेऱ्यो भने उस्तै छ। यहाँ पनि रेनफलको भ्यालुहरू दिएको छ, अनि तपाईँको इभ्यापोरेसनको भ्यालुहरू दिएको छ, प्लस अब तपाईँको चाहिँ डिमान्ड त्यसले चाहिँ सेटिस्फाई गर्नुपर्ने रिजर्भायरको डिमान्ड चाहिँ तपाईँको चाहिँ हेक्टर मिटर भनेर यहाँ फरक फरक दिएको छ, भ्यालु चाहिँ फरक छ। तर चाहिँ के भने प्याटर्न हेऱ्यो भने क्वेसनको नेचर हेऱ्यो भने अलमोस्ट सेम जस्तो लाग्छ। किन यो दुइटा दुइटा दिएको होला भने तपाईँलाई चाहिँ कन्फ्युज लाग्ला, सरले त एउटा मात्र गरिदिए पनि पुग्ने हो भन्ने होला। तर यहाँ थोरली चाहिँ के भने सानोतिनो कुरा चाहिँ फरक भएको भएर चाहिँ हामीले चाहिँ यो दुइटै क्वेसनलाई चाहिँ फास्ट एकदम क्विकली चाहिँ हामीले गर्न खोजिरहेछौँ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ बुझ्नुहोस्, पहिला ध्यान दिएर सुन्नुहोस्। र तपाईँलाई चाहिँ के त भन्दाखेरि चाहिँ यो नोट चाहिँ म पछि हालिदिइहाल्छु, प्रब्लम छैन। तर चाहिँ के त भन्दा बुझेर पहिला गर्नु पऱ्यो र घरमा गर्नलाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट लिनुहोस् अथवा चाहिँ पिक्चर चाहिँ मोबाइलबाट लिनुहोस् र त्यसपछि यो डाटाबाट हामीले काम गर्न सकिन्छ। यो चाहिँ गर्ने कसरी भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको। क्वेसन बुझ्या छ तृष्णा? क्वेसन बुझ्या छ? अरू बोल्दैन, ल भन त, क्वेसन बुझ्यो?
छ सर, बुझ्यो।
बुझ्यो होइन? ल ठिक छ। अब सबभन्दा पहिला हामी क्वेसन नम्बर 1 को एन्सरतिर लागौँ। क्वेसन नम्बर 1 कसरी एन्सर गर्ने भन्ने कुरातिर लागौँ। अब त्यही कुरा चाहिँ मैले यहाँ चाहिँ तपाईँलाई चाहिँ के भने यो बुझोस् भनेर चाहिँ मैले यो चाहिँ रफ स्केच बनाइदिएको। यो तपाईँहरूको चाहिँ यो के अरे यो मैले पाएको थिएँ यो स्केच बनाउन भनेर, मैले सिक्दैछु, ट्राई गर्दैछु। अब त्यहाँबाट चाहिँ मैले चाहिँ बनाएको त्यति राम्रो त छैन। एउटा चाहिँ के भने सेटलमेन्ट अथवा सिटी चाहिँ यहाँ छ भनौँ, त्यसको नजिकै खोला छ। अब त्यहाँ अघि मैले कन्सेप्ट बुझाएँ, मैले यहाँ ड्याम बनाउनु पर्ने एउटा नजिकै, त्यहाँ चाहिँ रिजर्भायर बनाउनु पर्यो। त्यो रिजर्भायरमा चाहिँ खोलाबाट चाहिँ पानी आउने भयो, क्यु रिभर इन्फ्लो हुने भयो। अर्को चाहिँ रेनफल पनि इन्फ्लो हुने भयो। यहाँ रिजर्भायरमा जति पानी धेरै पर्यो त्यति नै चाहिँ त्यहाँ डाइरेक्ट पानी आउने भयो, अर्को खोलाबाट आउने भयो। अब खोलाबाट आउने चाहिँ डिस्चार्ज चाहिँ हामी चाहिँ मिटर क्युब पर सेकेन्डमा नापेको छ, यहाँ रेनफल चाहिँ सेन्टिमिटरमा नापेको छ। ओके, त्यस्तै आउट भनेको त्यो रिजर्भायरबाट चाहिँ बाहिर जाने पानी चाहिँ कति हो त भन्दाखेरि बाहिर जाने पानी चाहिँ एउटा चाहिँ इभ्यापोरेसन भएर जाने भयो, इभ्यापोरेसन लसेस। यो इभ्यापोरेसनलाई पनि हामी डेप्थमा मेजर गर्छौँ। अर्को चाहिँ तपाईँको के भन्दाखेरि त्यो चाहिँ तपाईँको रिजर्भायरबाट चाहिँ हामीले चाहिँ के भने इरिगेसनको लागि अथवा पावर हाउसको लागि अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हुनसक्छ अब चाहिँ त्यहाँ चाहिँ वाटर सप्लाईको लागि what ever that यहाँ चाहिँ नबनेको भएर हामीले मैले यहीँ भनेर भनेनौँ। त्यहाँबाट चाहिँ पानी चाहिँ डिमान्ड आउटफ्लो गर्ने चाहिँ भोल्युम अफ वाटरको रूपमा दिएको छ, हेक्टर मिटरको रूपमा दिएको छ भने अब यसलाई चाहिँ अब हामीले चाहिँ कसरी सल्भ गर्ने त, कसरी त्यहाँ चाहिँ यो रिजर्भायर या क्यापासिटी चाहिँ यहाँ भोल्युम अफ वाटर कति पानी स्टोर गर्नु पर्यो to fulfil the condition given on that condition भनेको यो चाहिँ हाम्रो डिमान्डलाई चाहिँ फुलफिल गर्नको लागि अब रिजर्भायर यहाँ कति बनाउने अन्डर the given कन्डिसनको चाहिँ हामीले गर्नु पर्यो भन्ने कुरा। अब यहाँ मैले अलिकति कन्सेप्ट दिन खोजेको चाहिँ हामी चाहिँ रेनफल अथवा चाहिँ इभ्यापोरेसन भनेको what ever that त्यो जहिले पनि हामी के भन्छ डेप्थ अफ वाटरमा नाप्छौँ। भनौँ न तपाईँले चाहिँ हामी चाहिँ रेनफल 10 सेन्टिमिटर भयो भन्नुको मतलब के हो त? रेनफल 10 सेन्टिमिटर भयो भनेको तपाईँले चाहिँ पानी परेको एउटा चाहिँ जस्तो हाम्रो डिक्की जस्तो अथवा चाहिँ ठ्याक्क चाहिँ युनिफर्म चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो भएको भर्टिकल भएको एउटा चाहिँ तपाईँले चाहिँ कचौरा जस्तो अथवा what ever that एउटा भाँडो चाहिँ तपाईँले यहाँ राखिदिनुहोस्, त्यसलाई रेनगेज भन्छौँ। यो रेनगेजमा पानी परेपछि यहाँ डेप्थ नाप्ने हो क्या। अब 10 सेन्टिमिटर भनेको यहाँ के भने 10 सेन्टिमिटर डेप्थ भनेको यो एरिया कति भयो त? एरिया हामीले चाहिँ यदि 1 हेक्टरको लियो भने चाहिँ के भन्छ, 1 हेक्टर लियो भने चाहिँ 1 hectare into 10 centimeter volume of water जम्मा हुने भयो। सर एरिया मैले चाहिँ 10 सेन्टिमिटर स्क्वायरको मात्र राखेँ भने के हुन्छ त? 10 सेन्टिमिटर स्क्वायरको राख्यो भने चाहिँ 10 सेन्टिमिटर इन्टु यहाँ चाहिँ अब 10 सेन्टिमिटर भयो भने चाहिँ कति हुन्छ सेन्टिमिटर स्क्वायर राखेर चाहिँ अब डेप्थ भने भोल्युम अफ वाटर क्यालकुलेसन गर्नलाई चाहिँ के गर्नु पर्यो, यो एरिया कति छ यसको एरिया मल्टिप्लाइड बाई डेप्थ गर्ने भोल्युम अफ वाटर भनेको। अब यदि चाहिँ तपाईँको चाहिँ यो के पनि अब हामीलाई चाहिँ यो एरिया के पनि नदिएको अवस्थामा, रिजर्भायरको एरिया के पनि नदिएको अवस्थामा हामीले के गर्नु पर्छ त भन्दाखेरि that is the depth of water भनेको 1 हेक्टरको चाहिँ तपाईँले चाहिँ रिजर्भायर बनाए पनि 1 हेक्टर मिटर आउने भयो। 10 हेक्टर मिटर 10 हेक्टरको रिजर्भायरको चाहिँ बनायो भने 10 इन्टु अब यहाँ चाहिँ 1 सेन्टिमिटर बनाएको छ भने 10 इन्टु 1 भनेको 10 हेक्टर सेन्टिमिटर पर्ने भयो। त्यसैले चाहिँ यो डेप्थ अफ वाटर फ्लो चाहिँ सरी डेप्थ अफ वाटरलाई चाहिँ हामी रेनफललाई चाहिँ हामी चाहिँ के त भन्दाखेरि हेक्टर मिटरमा लाने पनि गर्नु पर्यो। हेक्टर मिटरमा लानु पऱ्यो भने सेन्टिमिटरमा दिएको छ भने अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि डिभाइड बाई 100 गरेपछि मिटरमा लाने हो। त्यस्तै इभ्यापोरेसन पनि सेम कन्सेप्ट। इभ्यापोरेसन पनि के त भन्दाखेरि हामीले चाहिँ पानी चाहिँ राखेको छ, तपाईँको चाहिँ चाहे चाहिँ के भन्दाखेरि सानो भाँडो राख्नुहोस् चाहे ठुलो राख्नुहोस्, त्यो भाँडोबाट चाहिँ तपाईँले चाहिँ डेप्थ अफ वाटर इभ्यापोरेसन गएर जाने कति हो त त्यो भ्यालुलाई तपाईँले चाहिँ सेन्टिमिटरमा राखेको छ भने अब हामीलाई चाहिँ यहाँ हेक्टर मिटर भोल्युममा चाहियो भने अब हामी के गर्छौँ त्यसलाई चाहिँ सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरेपछि अब त्यो एरिया चाहिँ हामीले यहाँ नदिएको अवस्थामा जति छ एरिया त्यति नै चाहिँ हेक्टर मिटर भनेर चाहिँ हामी राख्छौँ। यति कुरा चाहिँ मैले यहाँ बुझाउन खोजेँ। अब चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो न्युमेरिकल प्रब्लमतिर लागौँ। अब क्वेसन नम्बर 1 को न्युमेरिकल प्रब्लम अघि तपाईँलाई चाहिँ मोबाइलमा खिच्नु भनेको थिएँ, त्यहाँ चाहिँ सब अब क्यालकुलेसन गर्नेलाई चाहिँ हामीले के गर्नु टेबुलर फर्ममा चाहिँ क्यालकुलेसन गर्दा राम्रो हुन्छ। टेबुलर फर्ममा चाहिँ क्यालकुलेसन गर्ने, किनभने इक्जाममा चाहिँ अब लामो देखाउनु पर्ने हुन्छ, फेरि रिजल्ट एक आपसमा जोडेर देखाउनु पर्ने हुन्छ, तपाईँले नबुझ्ने हुन्छ। त्यसैले चाहिँ हामीले के भन्यो the calculation has been shown in the tabular form as given below भनेर राख्ने।
ओके, अब त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि गिभन डाटाबाट सुरु गर्ने। गिभन डाटा के के दिएको छ उसले भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब चाहिँ मन्थ दिएको छ, मन्थको चाहिँ सबै महिनाको भयो। मिन मन्थली फ्लो हरेक महिनाको चाहिँ फ्लो डिस्चार्ज डाटा दिएको छ, जे डाटा दिएको छ त्यही राम्रोसँग राख्नु पर्यो, सार्नु पर्यो। अब हामी चाहिँ के भने भोल्युम अफ वाटरको कुरा गर्दैछौँ। यहाँ भोल्युम अफ वाटरको कुरा गर्ने भएकोले अब हरेक महिनामा कति डेज हुन्छ त भन्दाखेरि जुलाईमा 31 डेज हुन्छ, अगस्तमा 31 डेज हुन्छ, सेप्टेम्बरमा 30 हुन्छ, अक्टोबरमा 31 हुन्छ। नम्बर अफ डेज चाहिँ इच मन्थको चाहिँ नम्बर अफ डेज हामीले राख्दै जाने। यो राखिसकेपछि अब तपाईँको चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो राखिसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दा भोल्युम अफ वाटर क्यालकुलेसन गर्नु पर्यो। मिन मन्थली फ्लो चाहिँ तपाईँको 25 meter cube per second छ भने त्यो महिना 31 डेज हुन्छ भनेपछि अब त्यहाँ चाहिँ त्यो रिजर्भरमा चाहिँ त्यो खोलाबाट आउने पानी कति हो त टोटल चाहिँ इन्फ्लो भोल्युमको लागि चाहिँ यहाँ calculation volume of water that is obtain from the river, रिभरबाट आउने चाहिँ भोल्युम अफ वाटर कति हो त भन्दाखेरि अब हामीले के भन्दा यो क्यू भयो, यहाँ टाइम टी भयो। अब volume of water is equal to V is equal to Q into T गर्नु पऱ्यो। अब क्यू चाहिँ 25 meter cube per second into T भनेको 31 डेज। अब यहाँ मिटर क्युब पर सेकेन्ड भएकोले हामीले सेकेन्डमा ल्याउनु पऱ्यो टाइमलाई। 31 days into 24 hours into 60 into 60 गऱ्यो भने चाहिँ के भयो त भन्दाखेरि अब सेकेन्ड टाइम सेकेन्डमा आयो, उता भोल्युम डिस्चार्ज चाहिँ मिटर क्युब पर सेकेन्ड भएपछि अब भोल्युम चाहिँ के हुन्छ त अब तपाईँको चाहिँ मिटर क्युबमा आयो। त्यसलाई डिभाइडेड बाई अब हेक्टर मिटरमा लानु पऱ्यो। हेक्टर मिटरमा लानलाई चाहिँ divide by 100 by 100 divide चाहिँ दुईचोटि 100 इन्टु 100 डिभाइड गर्ने भएपछि चाहिँ अब हेक्टर भयो अनि मिटर भयो। र यो चाहिँ क्यालकुलेसन गर्दाखेरि यति आउँछ। एकचोटि चाहिँ तपाईँहरूले क्यालकुलेसन गरेर हेर्नुहोस् त यति आउँछ कि आउँदैन, कन्फर्म गर्नुहोस्। नभए चाहिँ अब भोलि पर्सि तपाईँले गरेनन्, यो के हो बुझेन भने चाहिँ मैले चाहिँ लेक्चर नोट दिए हुन्छ, कसरी गरे कसरी गरे यो सरले भन्ने कुरा हुन्छ। यस्तो नहोस्, म चाहिँ अलिकति चाहिँ फास्ट अलिक स्मार्ट हुनु पऱ्यो नि आजभोलि, अब स्मार्ट गरेर गर्नु पऱ्यो। त्यो भएको भएर चाहिँ मैले चाहिँ अलिकति फास्ट यहाँ क्यालकुलेसन धेरै नदेखाइकन यसरी चाहिँ मैले टेबुलर फर्ममा देखाएँ, तपाईँहरूले बुझ्नु पऱ्यो यो यसरी गरेको भनेर बुझेपछि घरमा चाहिँ मजाले गर्न सकिन्छ। एकचोटि दुईचोटि चाहिँ रिपिट गरेपछि आइहाल्छ, यो ठुलो कुरा होइन। यो चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ यो भोल्युम क्यालकुलेसन गरेको के त भन्दाखेरि क्यू इन्टु टी गरेको, क्यू भनेको 25 इन्टु टी भनेको चाहिँ 31 into 60 into sorry 31 into 24 into 60 into 60 गरेको मिटर क्युब भयो। अनि हेक्टर मिटरमा लाने चाहिँ डिभाइड बाई 100 अनि फेरि अर्को डिभाइड बाई 100 गरेर चाहिँ यति आएको। यो आउँछ कि आउँदैन ल क्यालकुलेट गरेर त, क्यालकुलेसन गरेर भन्न त आउँछ होइन?
आउँछ सर, आउँछ आउँछ।
आउँछ, ओके हो। अब यस्तो चाहिँ हरेक महिना महिनाको चाहिँ हामीलाई चाहिँ जे जति डाटा दिएको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ प्रोपरली मिलाएर चाहिँ तपाईँले चाहिँ के गर्नुभयो त सबै महिनाको चाहिँ क्यालकुलेसन गरेर चाहिँ यसरी राख्नु पर्यो। This is volume of water that is obtain from the river in hectare meter. हामीले चाहिँ केमा राखेका छौँ यहाँ अब हेक्टर मिटरमा राखेका छौँ, हेक्टर मिटरमा यसरी आउने भयो। ओके, अर्को चाहिँ रेनफल। अब हामीले चाहिँ अर्को चाहिँ एउटा चाहिँ के भने रिजर्भरमा पानी आउने चाहिँ एउटा खोलाबाट पानी आउने भयो, अर्को रेनफलबाट आउने भयो। अघि भनिसकेँ रेनफल हामी डेप्थमा मेजर गर्छौँ। यहाँ रेनफल चाहिँ तपाईँलाई गिभन डाटा दिएको छ, जुलाईमा 28, अगस्तमा 25 भनेर गिभन डाटाहरू सबै हामीले राखिदिएका छौँ। अब यसलाई चाहिँ के भने त्यो रेनफलले गर्दाखेरि पानी चाहिँ त्यो रिजर्भरमा कति पानी भित्र आउने भयो त, त्यो रेनफलले गर्दा पानी कति भित्र आउने भयो त भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने अब हामीले चाहिँ डाइरेक्ट आएको रेनफलबाट आएको डाइरेक्ट इनपुट कति हो त भन्दाखेरि हेक्टर मिटरमा कन्भर्ट गर्ने हो भने चाहिँ यो 28लाई चाहिँ अब हामीले चाहिँ सेन्टिमिटरमा सेन्टिमिटर छ त्यसैले डिभाइड बाई 100 गर्ने, त्यसपछि मिटर भयो। अब एरिया चाहिँ तपाईँ जतिसुकै होस्, एरिया जति भए पनि तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ 5 हेक्टर मिटर भने 5 इन्टु तपाईँको 28 भयो। अब यहाँ हेक्टर के पनि नदिएको भएर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 0.28 hectare meter depth of वाटरमा आयो। यो पनि हेक्टर मिटर भनेको यति डेप्थ अफ वाटरमा आयो कि यो तपाईँले चाहिँ यो सबै खोलाको पानीलाई चाहिँ एक तपाईँको चाहिँ हेक्टरमा राख्यो भने चाहिँ यति चाहिँ डेप्थ हुन्छ भने जस्तै यहाँ पनि डेप्थ भयो, तर चाहिँ यो डेप्थ चाहिँ के त भने हामीले मिटरमा राख्ने भनेपछि अब यो मिटरमा राखेपछि टोटल इन्फ्लो त्यो रिजर्भरमा टोटल इन्फ्लो कति आउने भयो त भन्दाखेरि तपाईँको चाहिँ खोलाबाट आउने चाहिँ 6696 प्लस रेनफलबाट आउने चाहिँ 0.28 भनेपछि 6696.28 हेक्टर मिटर आयो भनेर चाहिँ हामीले चाहिँ गर्ने। ओके, अब यो डन्डेकरको किताबमा चाहिँ तपाईँलाई चाहिँ यहाँ डन्डेकरको किताबमा ठ्याक्कै यही हिसाब होइन, अलिकति फरक पारेर चाहिँ त्यहाँ उनीहरूले भ्यालुहरू दिएर चाहिँ एउटा हिसाब त्यहाँ पनि राखिदिएको छ, न्युमेरिकल प्रब्लम त्यहाँ पनि राखिदिएको छ। त्यहाँ चाहिँ एरिया अफ रिजर्भयर दिएको छ, एरिया अफ रिजर्भयर यति हेक्टर भनेर दिएको छ भने अब रेनफलको भोल्युम क्यालकुलेसन गर्ने बेला चाहिँ हामी चाहिँ के भने त्यहाँ यदि क्युबिक मिटरमा चाहियो भने त्यो एरियाले मल्टिप्लाई गरेर गर्ने। यो केसमा चाहिँ अब हामी हेक्टर मिटर डेप्थमै राखेको भएर यहाँ केही गर्नु परेन, यहाँ चाहिँ रेनफल इन हेक्टर मिटरमै क्यालकुलेसन गर्ने भएकोले जस्ट 28 सेन्टिमिटरलाई डिभाइड बाई 100 गर्ने, 0.28 भयो। यो चाहिँ total inflow of water into the reservoir that is obtained from the river as well as obtained from the rainfall, direct रेनफलबाट आउने यसरी। भनेपछि हरेक महिना महिनाको चाहिँ हामीले चाहिँ यसरी क्यालकुलेसन गर्ने र टोटल इन्फ्लो चाहिँ कति आयो त भन्दाखेरि चाहिँ हरेक महिनाको चाहिँ यसरी क्यालकुलेसन गर्ने इन टर्म्स अफ हेक्टर मिटरमा गर्ने। ल, यति गरिसकेपछि अब त्यो रिजर्भायरमा वर्षभरि जुलाई अगस्त सेप्टेम्बर भनेको एक वर्षको, यहाँ चाहिँ किन एक वर्षको मात्र दिएको भन्दाखेरि लङ टर्म मिन मन्थली अस्ति भनिसकेँ यो रिन्युएबल हुन्छ, अर्को वर्ष पनि यति नै हुन्छ, यही सिनारीमा जान्छ भन्ने चाहिँ एजम्सनमा चाहिँ यो गरेको भयो। अनि यहाँ टोटल कति पानी आउँछ त भने चाहिँ टोटल इन्फ्लो चाहिँ कति हो त भनेको चाहिँ यो एक वर्षको टोटल एनुअल टोटल चाहिँ तपाईँको चाहिँ क्यालकुलेट गर्नुहोस्। यो सबैको जोड्यो भने चाहिँ 4116.75 हेक्टर मिटर चाहिँ तपाईँको चाहिँ total inflow volume of water that is obtained from the river as well as obtained from the rainfall under the given data condition. त्यो दिएको चाहिँ डाटाको आधारमा यति यति भयो भन्ने कुरा चाहिँ गऱ्यौँ। ल, यहाँसम्म कसैलाई केही छ कन्फ्युजन, सोध्नुपर्ने छ भने भन।
त्यो रेनफललाई हेक्टर मिटरमा कसरी लेख्नु भयो अरे?
रेनफललाई चाहिँ मैले त्यहीँ डेप्थमा चाहिँ जस्ट डेप्थमा मात्र कन्भर्ट गर्ने, किन भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ हेक्टर मिटर अब चाहिँ अघि कुरा गरिसकेँ नि मैले अघिको स्लाइडमा यहाँ भने तपाईँको चाहिँ यो डेप्थमा मेजर गर्ने, चाहे तपाईँले चाहिँ 10 हेक्टर राख्नुहोस्, 20 हेक्टर राख्नुहोस्, जतिसुकै एरिया राखे पनि हामीले चाहिँ यो के भन्छ डेप्थ अफ वाटर चाहिँ हामीले चाहिँ मिटरमा, अब हेक्टर मिटर भनेपछि तपाईँको डेप्थ अफ वाटरमा आएको जस्तो भयो। त्यसैले चाहिँ यहाँ चाहिँ रेनफलको चाहिँ जति given centimeter depth of water दिएको छ त्यसलाई चाहिँ डेप्थ मिटरमा मात्र लाने, मिटरमा राखेपछि तपाईँको चाहिँ हेक्टर मिटर चाहिँ त्यतिकै हुन्छ। त्यस्तै इभ्यापोरेसनमा पनि सेम हो, इभ्यापोरेसन पनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि सेन्टिमिटर डेप्थ अफ वाटरमा नाप्ने भएकोले यहाँलाई पनि अब चाहिँ हामीले चाहिँ हेक्टर मिटरमा राख्ने बेला चाहिँ जस्ट त्यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने अरू भइहाल्यो भन्ने कुरा। ओके, अब हामीले चाहिँ इभ्यापोरेसन, अब चाहिँ के भन्दा इन्फ्लोको कुरा गऱ्यौँ, अब आउटफ्लो, त्यो रिजर्भरबाट बाहिर जाने पानी कति हो त, बाहिर जाने पानी कति हो भन्ने कुरा हेर्नु पऱ्यो। एउटा चाहिँ इभ्यापोरेसनले गर्दाखेरि बाहिर केही पानी चाहिँ लसेस भइरहेको हुन्छ, बाहिर जान्छ, त्यसैले चाहिँ त्यो इभ्यापोरेसन कति हो त भनेको हरेक महिनाको तपाईँलाई डाटा दिएको छ, यसलाई चाहिँ तपाईँले चाहिँ जस्ट सेन्टिमिटरबाट मिटरमा लाने, हेक्टर मिटर भइहाल्छ, त्यसपछि हेक्टर मिटर भइहाल्छ। इभ्यापोरेसन चाहिँ 0.06, यो सबै चाहिँ तपाईँले चाहिँ के भने 5 divide by 100, 500 divide by 100 गरेर भ्यालु दिएकोलाई चाहिँ 100ले चाहिँ सेन्टिमिटरलाई मिटरमा लाने। अर्को डिमान्ड दिएको छ, अब डिमान्ड चाहिँ तपाईँलाई चाहिँ के दिएको छ भने तपाईँको चाहिँ demand of water volume, water भोल्युमको चाहिँ डिमान्ड चाहिँ तपाईँको के भन्दाखेरि इन टर्म्स अफ हेक्टर मिटरमा दिएको छ, उसले जे डाटा दिएको छ त्यही राखेको, यहाँ 15 10 जे छ डाटा त्यही राखेको, मैले के पनि गरेको छैन। भनेपछि अब total demand or total outflow from the reservoir, त्यो रिजर्भायरबाट बाहिर जाने हरेक महिनाको चाहिँ कति हुन्छ त भन्ने क्यालकुलेसन गर्नु पर्यो। यहाँ चाहिँ तपाईँको चाहिँ जुलाई महिनाको दिएको छ, अब जुलाई महिनामा चाहिँ 1510 उसको डिमान्ड छ, प्लस 0.06 हेक्टर मिटर चाहिँ तपाईँको चाहिँ के हुने भयो त इभ्यापोरेसन भएर जानेपछि जुलाई महिनामा चाहिँ तपाईँको चाहिँ टोटल डिमान्ड 1510.06। त्यस्तै अगस्त महिनामा चाहिँ 0.05 हेक्टर मिटर चाहिँ तपाईँको चाहिँ इभ्यापोरेसन, अनि 2000 चाहिँ तपाईँको चाहिँ वाटर डिमान्ड छ भनेपछि 2000.05। यसरी चाहिँ गरेर चाहिँ हामीले चाहिँ के भने वर्षैको सबैको चाहिँ तपाईँको महिनाको चाहिँ सबैको क्यालकुलेसन गर्ने र तपाईँले चाहिँ के भने त्यो वर्षभरिमा चाहिँ उसको चाहिँ तपाईँको चाहिँ आउट टोटल डिमान्ड भोल्युम कति भयो त, टोटल डिमान्ड चाहिँ कति भयो त भन्दाखेरि यो सबै क्यालकुलेसन गर्ने, गरिसकेपछि चाहिँ तपाईँको चाहिँ कति भने 40,116.75। यो चाहिँ अब यो भ्यालु यो चाहिँ जे आउँछ टोटल डिमान्ड र टोटल सप्लाई चाहिँ तपाईँले चाहिँ के गर्ने त कम्पेयर गरेर हेर्ने, you have to compare it. यो केसमा यो हाम्रो ठ्याक्कै चाहिँ यो केसमा के भयो त भन्दाखेरि र चाहिँ तपाईँको चाहिँ total volume of supply of water inflow, that is inflow volume to the reservoir is equal to 40,116.75 भयो। त्यस्तै यहाँ चाहिँ total volume of water demand, that is total volume of water outflow from the reservoir in each year, one इयरमा चाहिँ तपाईँको चाहिँ 40,116.75। Comparing this they are equal, equal भयो। त्यसैले अब हामी चाहिँ के गर्न सकिन्छ भनेदेखि reservoir volume can be calculated based on the principle of mass curve अथवा चाहिँ रिपल कर्भको चाहिँ प्रिन्सिपलको आधारमा हामी गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई कन्फर्म गर्ने। यदि यो दुईवटा भ्यालु चाहिँ सेम भएन, तपाईँको चाहिँ इक्वल भएन भने तपाईँले चाहिँ मास कर्भको प्रिन्सिपल लगाउन पाइँदैन, मास कर्भ चाहिँ क्यालकुलेट गरेर त्यहाँबाट चाहिँ रिजर्भायर निकाल्न पाइँदैन। किनभने अस्ति हामीले एउटा क्यारेक्टरिस्टिकमा बनाएको थियौँ, तपाईँले चाहिँ टोटल नम्बर रिजर्भायरको चाहिँ क्यापासिटी निकाल्ने बेला चाहिँ त्यो दुईवटा ट्यान्जेन्ट लाइनको चाहिँ हाइएस्ट पोइन्ट र लोएस्ट पोइन्टको ट्यान्जेन्ट लाइनको भर्टिकल इन्टरसेप्ट नै रिजर्भायर हुन्छ, प्रोभाइडेड that त्यो चाहिँ के भने एभरेज डिस्चार्ज चाहिँ continuously throughout the whole time छोड्ने हो भने त्यो हुन्छ भनेको कन्सेप्ट भएको भएर हामीले के गर्नु पर्यो त, यो चाहिँ हामीले चाहिँ मास कर्भबाट चाहिँ यदि चाहिँ रिजर्भायर भोल्युम क्यापासिटी क्यालकुलेसन गर्ने हो भने preliminary condition, first condition, prerequisite condition भन्छ। त्यो फर्स्ट कन्डिसन के हो त भन्दाखेरि total volume of water supply to the reservoir, it should be equal to total volume of water that has to be supplied from the reservoir. रिजर्भायरमा आउने पानी र रिजर्भायरबाट बाहिर जाने पानी चाहिँ तपाईँको के हुनुपर्छ, टोटल चाहिँ एनुअल भोल्युम चाहिँ सेम हुनुपर्छ। त्यो भयो भने मात्र मास कर्भ प्लट गर्न सकिन्छ, नत्र सकिँदैन। त्यही हो मुख्य कुरा चाहिँ यो इक्जाम्पल क्वेसन नम्बर 1 र क्वेसन 2 मा चाहिँ फरक चिजै यही हो। यो थाहाबाट थाहा पाउनु पर्ने हुन्छ, तपाईँले इक्जाममा कसरी गर्ने त भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। ओके, अब यो केसमा चाहिँ के भयो त तपाईँको चाहिँ इक्वेल भयो, त्यसैले चाहिँ we can apply the principle of mass curve to determine the reservoir capacity. Reservoir capacity चाहिँ अब चाहिँ निकाल्न सकिन्छ मास कर्भ एप्लाई गरेर भन्ने कुरा चाहिँ गर्नु पर्यो। ओके, यो भइसकेपछि अब मास कर्भ भनेको के त भनेर मैले अस्ति पनि भनिसकेँ, अस्ति हाम्रो क्लासमा चाहिँ मास कर्भ भनेको के त भन्दाखेरि you have to plot the curve of cumulative volume of water in chronological order, chronological अर्डरमा राख्ने। ओके, अनि क्रोनोलोजिकल अर्डरमा राखिदिएपछि जुन चाहिँ तपाईँको चाहिँ के भन्छ कर्भ आउँछ, त्यो कर्भलाई नै हामी मास कर्भ भनेर भन्छौँ भन्ने कुरा हो। अब यहाँ चाहिँ जुलाईमा तपाईँको चाहिँ के भने सप्लाई, एउटा सप्लाई, अर्को चाहिँ डिमान्ड भयो। सप्लाई र डिमान्डको चाहिँ युनिफर्म रेट नभएको भएर त्यस्तो केसमा चाहिँ यहाँ चाहिँ के भने एउटै value, constant value of supply पनि भएन, कन्सट्यान्ट भ्यालु अफ डिमान्ड पनि भएन। त्यो केसमा चाहिँ अस्ति हामीले चाहिँ क्यारेक्टरिस्टिकमा पढाएको थियौँ। त्यसो हो भने चाहिँ दुइटै सप्लाई मास कर्भ प्लट गर्ने र डिमान्ड मास कर्भ प्लट गर्ने एउटै पेपरमा प्लट गर्ने भनेको सुपर इम्पोज गर्ने। अनि त्यो सुपर इम्पोज गरेपछि त्यो चाहिँ के भन्दाखेरि vertical intercept, maximum vertical intercept calculate गर्ने। त्यो म्याक्सिमम भर्टिकल इन्टरसेप्ट जति हुन्छ त्यो दुइटा कर्भको mass curve of supply, mass curve of तपाईँको चाहिँ डिमान्डको चाहिँ भर्टिकल इन्टरसेप्ट, त्यो दुइटाको डिफ्रेन्स म्याक्सिममको जहाँ हुन्छ त्यो नै रिजर्भायरको क्यापासिटी हुन्छ भनेर चाहिँ अस्ति हामीले चाहिँ क्यारेक्टरिस्टिक अफ मास कर्भमा पढाएको थियौँ। हो, अब त्यही प्रिन्सिपल लगाएर चाहिँ यहाँ रिजर्भायरको क्यापासिटी निकाल्छौँ। त्यो गर्नलाई अब के गर्नु पर्छ, मास कर्भ प्लट गर्नलाई कुमुलेटिभ भोल्युम चाहियो। कुमुलेटिभ भोल्युम चाहियो of the inflow, cumulative volume of inflow कति हो त भन्ने कुरा चाहियो। कुमुलेटिभ भोल्युम अफ इन्फ्लो भनेको अब कुमुलेसन गर्दै जाने, यो तपाईँको चाहिँ फर्स्टको भएर 6696.28 भइहाल्यो। अब सेकेन्डमा जाँदाखेरि चाहिँ के हुने, यो प्लस यो चाहिँ 8035.45 गरेपछि 14,731.73 भयो। यसमा प्लस फेरि चाहिँ 5184.20 गरेपछि यसरी चाहिँ कुमुलेटिभ गर्दै गर्दै जाने। हामीले चाहिँ सबै क्यालकुलेसन प्रोपरली गरेको छ भने तपाईँको चाहिँ के भन्छ एक वर्षको चाहिँ यहाँ हामीले 40,116.75 भन्छ, यो चाहिँ भ्यालु चाहिँ सेम आउनुपर्छ, यो र यो चाहिँ ठ्याक्कै एउटै आउनुपर्छ, नभए तपाईँको क्यालकुलेसन बिग्रियो भन्ने कुरा बुझ्नु पऱ्यो। ओके, यसलाई कुमुलेटिभ डिमान्ड, अब कुमुलेटिभ डिमान्ड पनि चाहिँ हाम्रो के गर्नुपर्छ, जोड्दै जानु पऱ्यो। 1510.06 प्लस 2000.05 गरेपछि 3510.11 आउँछ, प्लस 2700.06 गरेपछि चाहिँ 6210.17 आउँछ। यो गर्दै गर्दै गयो भने चाहिँ तपाईँको चाहिँ cumulative demand of a year तपाईँको चाहिँ एक वर्षको चाहिँ के हुन्छ 40,116.65, यो र यो चाहिँ सेम भ्यालु आउनुपर्छ, नभए चाहिँ त्यहाँ क्यालकुलेसन बिग्रियो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ओके, अब यति दुईवटा क्यालकुलेसन गरिसकेपछि तपाईँले अब के गर्नुपर्छ, you have to show the mass curve, mass curve plot गर्नु पऱ्यो। मास कर्भ प्लट गर्ने बेला अब के गर्नु त, हामीले अस्ति भनिसक्यौँ, तपाईँले चाहिँ cumulative volume of water versus time in chronological order लिने भनेपछि अब पहिला चाहिँ mass curve of supply, mass curve of सप्लाईको कुरा गरौँ भनेको तपाईँले चाहिँ टाइम एउटा चाहिँ एक्स एक्सिसमा टाइम राख्नुहोस्, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर भनेर चाहिँ मन्थ राखिदिनुहोस्। अनि जुलाई महिनामा चाहिँ कति फ्लो छ त भन्दाखेरि कुमुलेटिभ इन्फ्लो 66.96.28, त्यो वाइ एक्सिसमा लिनुहोस् र तपाईँले चाहिँ एउटा स्केल मिलाएर लिनुहोस्, त्यहाँ चाहिँ कति हो त्यो पोइन्ट प्लट गर्नुहोस्। त्यस्तै अगस्त महिनामा चाहिँ 14,731.73 आएको छ, त्यो पनि चाहिँ तपाईँले चाहिँ अगस्त महिनाको चाहिँ टाइम स्केल वाइमा एक्समा जानुहोस्, अनि चाहिँ तपाईँको वाइमा चाहिँ त्यो प्रोपर स्केल मिलाएर स्केल अनुसार चाहिँ तपाईँले चाहिँ भ्यालु राख्नुहोस्, प्लट गर्दै जानुहोस्। प्लट गर्दै जाएपछि चाहिँ तपाईँको चाहिँ मास कर्भ अफ के आउँछ त भन्दाखेरि इन्फ्लो अथवा चाहिँ mass curve of supply, supply भनेको त्यो रिजर्भायरमा चाहिँ सप्लाई गरेको चाहिँ पानीको चाहिँ मास कर्भ आउने भयो। त्यस्तै अब त्यही कर्भमा त्यही तपाईँको चाहिँ के भने ग्राफ पेपरमा त्यसैमा चाहिँ तपाईँको चाहिँ के गर्नुहोस् त भन्दाखेरि डिमान्डको पनि प्लट गर्नुहोस्, त्यसलाई सुपर इम्पोजिङ भन्छ हामी। डिमान्डको पनि अब के त भन्दाखेरि जुलाई महिनाको डिमान्ड कति छ 1510.06 छ, अगस्त महिनाको कति छ, यो त्यही चाहिँ तपाईँको चाहिँ टाइममा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि यो चाहिँ मास कर्भ अफ डिमान्ड पनि प्लट गर्नुहोस्। प्लट गर्दाखेरि तपाईँको कर्भ यस्तो आउँछ। यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ निलो ब्लू लाइनले चाहिँ मास कर्भ अफ सप्लाईको कुरा गरेको छु। जुलाईको कति हो भ्यालु यहाँ राख्नुहोस्, अनि तपाईँको अगस्तको कति हो भ्यालु चाहिँ यहाँ राखेर चाहिँ तपाईँले प्रोपर स्केल मिलाएर लिनु पऱ्यो। तपाईँको चाहिँ यहाँ भ्यालु चाहिँ पोइन्टहरू प्लट गर्दै गर्दै जानुहोस् र यो सबैलाई चाहिँ जोड दिनुभयो भने तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि मास कर्भ अफ सप्लाई।
अथवा चाहिँ तपाईँको चाहिँ यहाँ के आयो त रेनफल र रिभर दुइटैको जोड्यौँ र टोटल चाहिँ कति आयो त भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी क्यालकुलेसन गऱ्यौँ। यहाँ हेक्टर मिटरमा छ, यो एक्सिस चाहिँ यता हेक्टर मिटर, यता चाहिँ टाइम इन मन्थमा भइहाल्यो। त्यस्तै डिमान्डको कुरा गर्दाखेरि पनि डिमान्डको पनि कुमुलेटिभ भोल्युम अफ हामीले चाहिँ डिमान्ड क्यालकुलेसन गऱ्यौँ। जुलाईमा कति छ, अगस्तमा कति छ, सेप्टेम्बरमा कति छ, प्रोपरली स्केल मिलाएर चाहिँ हामीले प्लट गऱ्यो भने चाहिँ यो कर्भ चाहिँ अब के भयो त भन्दाखेरि mass curve of demand, mass curve of demand आयो। सर अब यहाँ चाहिँ एक वर्षको मात्र भएकोले यस्तो भयो, 2 वर्ष 3 वर्ष पनि हामीले लिन सकिन्छ, कन्टिन्यू लिन सकिन्छ। त्यसरी कन्टिन्यू लिने भनेपछि टोटल चाहिँ त्यो जति पिरियड कन्सिडर गरेको छ त्यसको चाहिँ total volume of supply is equal to total volume of demand बराबर भयो भने जहिले पनि हामीलाई चाहिँ के भन्छ मास कर्भ एनालाइसिसबाट हामीलाई हेल्प गर्छ। ओके, अब रिजर्भायरको भोल्युम हामीलाई चाहिने चाहिँ त्यहाँ चाहिँ क्यापासिटी अफ the reservoir, त्यहाँ चाहिँ कति चाहिँ रिजर्भायर चाहिँ क्यापासिटी हुनु पऱ्यो त भन्ने कुरा गरेको छ। अब त्यो निकाल्नलाई चाहिँ यस्तो मास कर्भ प्लट गरिसकेपछि एजी आउँछ, यसो यसको डिफ्रेन्स निकाल्ने, यसो र यसको डिफ्रेन्स निकाल्ने, अनि यसको र यसको डिफ्रेन्स निकाल्ने भनेको भर्टिकल इन्टरसेप्ट, यो भर्टिकल इन्टरसेप्ट यसको र यसको निकाल्ने, यसको र यसको निकाल्ने, सबैमा निकालेर हेर्ने, जहाँ चाहिँ सबैभन्दा म्याक्सिमम् भर्टिकल इन्टरसेप्ट आउँछ त्यो नै चाहिँ त्यो रिजर्भायरको क्यापासिटी हुन्छ। त्यहाँ चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ रिजर्भायर भोल्युम चाहिँ त्यहाँ स्टोर गर्नुपर्छ, so that you can satisfy the demand under the given supply condition. त्यो सप्लाई कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्नलाई यो हुन्छ। भनेपछि अब हामीले चाहिँ के भन्दाखेरि यो भ्यालु माइनस यो भ्यालु गरेपछि यहाँको चाहिँ भर्टिकल इन्टरसेप्ट आयो, त्यस्तै यो भ्यालु माइनस यो भ्यालु गरेपछि भर्टिकल इन्टरसेप्ट आयो। हो, यसरी चाहिँ अब चाहिँ हामीले चाहिँ इचको क्यालकुलेसन गर्ने र सबभन्दा म्याक्सिमम् कहाँ हुन्छ त भन्दाखेरि यहाँ चाहिँ अक्टोबरमा देखिया जस्तो छ, अक्टोबरमा हो कि तपाईँको चाहिँ सेप्टेम्बरमा हो, यो चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर चाहिँ त्यो चाहिँ क्यालकुलेसन गर्ने, जहाँ चाहिँ म्याक्सिमम् आउँछ, म्याक्सिमम् डिफ्रेन्स आउँछ अथवा चाहिँ म्याक्सिमम् भर्टिकल इन्टरसेप्ट जुन आउँछ त्यो नै चाहिँ त्यो रिजर्भायरको क्यापासिटी हुन्छ भनेर चाहिँ हामीले चाहिँ मास कर्भको प्रिन्सिपल अनुसार चाहिँ यसरी क्यालकुलेसन गर्ने। अब यहाँ त्यही कुरा चाहिँ क्यालकुलेट गर्नलाई चाहिँ मैले difference of cumulative inflow minus difference of demand, cumulative डिमान्डको calculation गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि यो चाहिँ 66.28 माइनस 1510.06 गऱ्यो भने 5886.22 आउँछ। अनि चाहिँ यसरी चाहिँ क्यालकुलेसन गर्यो, हरेक महिनाको गर्दै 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 गएपछि लास्टमा चाहिँ तपाईँको हाम्रो चाहिँ टोटल भोल्युम अफ सप्लाई र total volume of demand same भएकोले यहाँ लास्टमा जिरो आउनुपर्छ। हो, यो मिल्यो भने चाहिँ मास कर्भ एप्लाई गर्नु पाएन नत्र पाएन। अनि यहाँ रिजर्भायरको क्यापासिटी यो मध्ये चाहिँ सबभन्दा हाइगेस्ट कुन चाहिँ भ्यालु हुन्छ त, हाइगेस्ट म्याग्निच्युडको भ्यालु सबभन्दा हाइगेस्ट कहाँ हुन्छ त्यो नै चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि रिजर्भायरको क्यापासिटी हुन्छ। भनेपछि यहाँ चाहिँ तपाईँको कति भन्दा 13,723.41, this is the highest value of the difference or vertical चाहिँ तपाईँको चाहिँ intercept between the mass curve of the supply and the mass curve of demand भएको भएर चाहिँ यो चाहिँ तपाईँको चाहिँ गर्ने अब चाहिँ रिजर्भायरको capacity to satisfy the given demand under the given supply कन्डिसनको लागि चाहिँ रिजर्भायरको क्यापासिटी कति हुनुपर्छ भन्दाखेरि 13,723.41 हेक्टर मिटरको चाहिँ त्यहाँ रिजर्भायर बनाउनु पर्यो भनेर चाहिँ एन्सर चाहिँ यो भयो। ल, यसमा केही छ नबुझेको? नबुझेको केही छ बुझ्नुपर्ने, तपाईँलाई कन्फ्युजिङ केही छ भने सोध्नु होला।
यो कम्युनिटी यो इन्फ्लोको टोटल गरेको छ नि सर यो तल,
कुन
यो चाहिँ यसको म्याक्सिमम लेख्नु भएको छ सर, म्याक्सिमम भ्यालु यो तल चाहिँ सबभन्दा तल।
यो सबभन्दा तल
हजुर सर,
यो कि यो तलको
त्यही सर माथिको त्यो। हजुर यो के हो?
यो चाहिँ यहाँ चाहिँ यो नगरे पनि हुने हो, यो मैले चाहिँ यहाँ बढाएर देखाएको छु, यो नगरे पनि हुन्छ, यो हटाइदिने हो। यो चाहिँ सम भनेर फर्मुला एक्सेलमा चाहिँ फर्मुला राख्यो, स्वाट्टै यसको पनि राख्यो, यो चाहिँदैन, यो हटाइदिए हुन्छ। है, म हटाइदिन्छु यो चाहिँदैन, यो दुइटै चाहिँदैन। ल, दुइटै चाहिँदैन, कहिले काहीँ नचाहिने डाटा राख्दाखेरि कन्फ्युज हुन्छ तपाईँहरूलाई। ल ठिक छ। ल अब केही छ नबुझेको?
भयो सर, बुझेँ।
बुझ्यो है? ल ल, अहिले यसो हेर्दाखेरि बुझे जस्तो हुन्छ।
हजुर सर।
अब 10 दिनपछि चाहिँ यही कुरा चाहिँ पढ्नु थाल्यो भने के भने के भने चाहिँ नहोस् है, त्यही भएर घरमा गर्नुहोस् घरमा गर्नुहोस् भन्ने कारण त्यो हो। मैले चाहिँ यहाँ चाहिँ के भने मेरो लेक्चर नोट मात्र तपाईँले 10 दिनपछि 9 दिनपछि हेऱ्यो भने नौलो हुन्छ, 20 दिनपछि हेऱ्यो भने चाहिँ बिर्सिएर जान्छ, के गरे के गरे कसरी आएको कसरी आएको हुन्छ। त्यसैले चाहिँ घरमा चाहिँ आफूले बुझ्ने हिसाबले राम्रोसँग चाहिँ गरिराख्नु होला त्यो भनेर चाहिँ म भन्छु। त्यो चाहिँ तपाईँको चाहिँ रेगुलर चाहिँ स्टडी होस् भन्ने चाहिँ चाहन्छु म। खालि चाहिँ के भन्दाखेरि मेरो लेक्चर नोटले चाहिँ तपाईँलाई चाहिँ साथ दिँदैन है पछि।
अहिले नै गर्यो, अहिले नै तपाईँले बुझेर घरमा गऱ्यो भने चाहिँ तपाईँलाई एकदम साथ दिन्छ, एकदम फुलफिल हुन्छ, नभए चाहिँ तपाईँले चाहिँ यो पछि बुझ्नुहुन्न। ल ओके, अब यो क्वेसन नम्बर 1 को एन्सर चाहिँ हामीले यसरी गर्ने भनेर तपाईँलाई चाहिँ सिकाएँ मैले। यो चाहिँ तपाईँलाई के गर्नु पऱ्यो, यस्तो टेबुलर फर्ममा चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो, अनि उता चाहिँ मास कर्भ पनि देखाउनु पऱ्यो। मास कर्भमा देखाइसकेपछि चाहिँ अब तपाईँको चाहिँ यो म्याक्सिमम् हाम्रो अक्टोबरमा भयो, त्यसैले चाहिँ यहाँ अक्टोबरमा चाहिँ हामी चाहिँ एउटा लाइन कोरेर यो अक्टोबरमा चाहिँ लाइन कोरेर चाहिँ यति हुन्छ डिफिसिट भने त्यही नै रिजर्भयरको क्यापासिटी हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेखिदिनु पऱ्यो। यसरी चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 1 सकियो। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा हेरौँ। क्वेसन नम्बर 2मा चाहिँ के छ त भन्दाखेरि चाहिँ क्वेसन नम्बर 2मा चाहिँ तपाईँको चाहिँ मैले भने सिमिलर नेचरकै प्रब्लम हो, तर चाहिँ यहाँ अलिकति फरक छ। के फरक छ त भन्दाखेरि अहिलेको चाहिँ मैले जुन चाहिँ same total volume of water supply र total volume of water demand चाहिँ सेम छैन अथवा चाहिँ आउटफ्लो चाहिँ सेम छैन। त्यो भएर चाहिँ यसलाई चाहिँ हामी रिजर्भयर साइजिङ तपाईँले चाहिँ वाटर सप्लाईमा गरिसकेकै प्रिन्सिपलबाट चाहिँ हामी गर्छौँ। कसरी गर्छौँ भन्ने कुरा चाहिँ मैले वाटर सप्लाईमा तपाईँलाई रिजर्भयर क्यापासिटी क्यालकुलेसन त्यहाँ पनि गरेको छ, त्यही अनुसार चाहिँ हामी गर्छौँ। यसलाई चाहिँ जस्ट रिमेम्बर, यो चाहिँ पियुको 2011मा सोधेको क्वेसन चाहिँ यही हो। कहिलेकाहीँ पछाडि पनि सोधेको छ, 2017तिर हो कि अथवा 16तिर हो, पछाडि पनि एक दुई वर्ष सोधेको छ। त्यो भएको भएर चाहिँ तपाईँलाई चाहिँ यो सोध्न सक्छ भन्ने चाहिँ मैले दिएको। अब यसमा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ मिन मन्थली फ्लो डाटा जे छ त्यो दिनु पर्यो। अनि यो चाहिँ तपाईँको चाहिँ मिन मन्थली फ्लो डाटा चाहिँ तपाईँको चाहिँ क्वेसनमा जे डाटा दिएको छ त्यही मैले हालिदिएको छु क्वेसन नम्बर 2मा। यसरी भयो। अघि भने जस्तो चाहिँ नम्बर अफ डेज पनि भइहाल्यो। अनि भोल्युम अफ वाटर क्यालकुलेसन गर्ने पनि हामीले चाहिँ अघि भने जस्तो क्यू इन्टु टी गर्यो। क्यू भनेको 30 इन्टु टी भनेको 31 days into 24 hours into 60 into 60 भनेको चाहिँ अब मिटर क्युबमा आयो, डिभाइडेड बाई यहाँ हेक्टरमा गरेको भएर divide by 1000 by 1000, sorry divide by 100 into 100ले फेरि अर्को डिभाइड गर्ने, त्यो भएपछि हेक्टर मिटरमा आउँछ। यसरी चाहिँ यहाँ भोल्युम अफ वाटर सप्लाई चाहिँ हरेक महिना महिनामा कति पानी आउँछ यो निकाल्ने। त्यस्तै रेनफल डाटा उसले जे डाटा दिएको छ त्यही रेनफल डाटा दिने। यहाँ सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर भएकोले सेन्टिमिटरमा दिने। कहिलेकाहीँ इक्जाममा तपाईँलाई मिलिमिटरमा दियो भने अब तपाईँलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्नु पऱ्यो, 1000ले भाग गर्ने। अब यहाँ सेन्टिमिटरमा दिएकोले चाहिँ हामीले चाहिँ सेन्टिमिटरबाट मिटरमा लाने। यसरी चाहिँ रेनफल इनपुट यो भयो, अनि चाहिँ तपाईँको चाहिँ रिभर फ्लो इनपुट यो भयो, अनि तपाईँको चाहिँ total volume of water in terms of hectare मिटरमा calculation गर्दाखेरि अघि भने जस्तो यो प्लस यो गर्ने 8035.48 आयो। त्यस्तै चाहिँ अब हरेक महिनाको गर्दै गर्दै जाने र टोटल चाहिँ तपाईँको चाहिँ volume of water supply in a year एक वर्षको चाहिँ टोटल चाहिँ कति भयो त भन्दाखेरि चाहिँ सम चाहिँ यो सबैको सम गऱ्यो भने 64,533.52 हेक्टर मिटर चाहिँ तपाईँको आयो। ओके, अब इभ्यापोरेसनको कुरा गर्ने बेला इभ्यापोरेसन यहाँ के छ त भन्दाखेरि इभ्यापोरेसन अघि उसले जे डाटा दिएको छ त्यही राख्ने, अघिकै जस्तै गर्ने, 10 सेन्टिमिटर 7 जे जे डाटा दिएको छ त्यही राख्ने। त्यसलाई चाहिँ अब हामीले चाहिँ के अरे हेक्टर मिटरमा कन्भर्ट गर्दाखेरि 0.1 भयो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो गर्दै गर्दै जाने, सबैको चाहिँ यो भइहाल्यो, त्यो प्रब्लम भएको छैन। अर्को चाहिँ उसले डिमान्ड जे डाटा दिएको छ त्यही राखिदिने, खुरु खुरु राखिदिने, यहाँसम्म भइहाल्यो। अब तपाईँले चाहिँ टोटल डिमान्डको कुरा गर्दाखेरि चाहिँ सप्लाई के अरे टोटल डिमान्ड भनेको एउटा चाहिँ हेक्टर मिटर डिमान्ड प्लस अर्को चाहिँ इभ्यापोरेसन डिमान्ड, यो दुइटा जोड्ने 1500.10, अनि त्यो तपाईँको यसको दुइटा जोड्दै गर्दै गएपछि यस्तो भयो। अब यहाँ के आयो त भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ एक वर्षमा उसको डिमान्ड, टोटल डिमान्ड अथवा आउटफ्लो भनौँ न, इभ्यापोरेसन एज वेल एज तपाईँको चाहिँ त्यो चाहिँ डिमान्ड अफ वाटर भोल्युमको गऱ्यो भने टोटल गर्दाखेरि यहाँ चाहिँ कति आयो त भन्दाखेरि 40,100.95 आयो। अब कम्पेयर गर्ने बेला चाहिँ के गर्यो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ total volume of supply 64,533.52 छ, यसलाई चाहिँ टोटल डिमान्ड अफ भोल्युम चाहिँ तपाईँको चाहिँ 40,100.95 छ। तिनीहरू सेम नभएपछि अब त्यहाँ फरक भयो। फरक हुने बित्तिकै चाहिँ अब हामीले चाहिँ तपाईँलाई चाहिँ दिमागमा के ल्याइहाल्नु पऱ्यो भने the mass curve principle cannot be apply. Mass curve principle चाहिँ यहाँ लगाउन सकिँदैन। मास कर्भ अनुसार तपाईँले क्यालकुलेट गर्न थाल्नुभयो भने तपाईँको एन्सर बिग्रिन्छ, एन्सर मिल्दैन। त्यसैले अब यस्तो केसमा चाहिँ हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि रिजर्भायर साइजिङ क्यापासिटी चाहिँ हामीले चाहिँ वाटर सप्लाईमा तपाईँले जे गर्नुभएको थियो त्यही अनुसार गर्ने। त्यो गर्ने के त भन्दाखेरि म रिकल गर्छु, त्यसलाई चाहिँ हामी चाहिँ सरप्लस अथवा डेफिसिट भोल्युम क्यालकुलेसन गर्ने। सबभन्दा पहिला चाहिँ सरप्लस भनेको के भने बढी भएको पानी, excess water volume in a month, हरेक मन्थ महिनामा क्यालकुलेसन गर्छौँ। डिफिसिट भनेको के त भन्दाखेरि नपुगेको, त्यो महिनामा चाहिँ पानी नपुगेको कति हो त भनेर चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। फर इक्जाम्पल अब यहाँ चाहिँ हामीले चाहिँ मैले के भने सरप्लसलाई पोजिटिभमा देखाएको छु अनि डिफिसिटलाई माइनसमा देखाएको छु। हेर्नुहोस् त यहाँ चाहिँ तपाईँको चाहिँ जुलाईमा चाहिँ कति छ भने 8,035.48 हेक्टर मिटर चाहिँ तपाईँको चाहिँ पानी चाहिँ सप्लाई हुन्छ, तर डिमान्ड चाहिँ टोटल डिमान्ड चाहिँ 1500.10 हेक्टर मिटर चाहिँ हुन्छ। भनेपछि कति कति हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ कति हुने भयो त भन्दा तपाईँको चाहिँ सरप्लस, यो चाहिँ यो supply minus total supply minus total demand गर्ने। Total supply minus total demand गरेपछि तपाईँको चाहिँ सरप्लस आयो 6535.38। त्यस्तै अरू चाहिँ सबैमा क्यालकुलेसन गर्दै गर्दै जाने, यो जति आउँछ त्यो पोजिटिभ भ्यालु भनेको सरप्लस भ्यालु छ भनेको के हो त total demand is less than total तपाईँको चाहिँ सप्लाई छ। अब ड्राई सिजनमा आइसकेपछि हेर्नु त यहाँ जनवरीमा आइसकेपछि तपाईँको चाहिँ total volume of water supply चाहिँ 1440 17.6 छ भनेपछि total volume of demand water demand चाहिँ 4600.04 छ। भनेपछि यो दुइटाको घटायो भने चाहिँ inflow volume minus outflow volume घटायो भने चाहिँ 582.44 आउँछ। डिफिसिट भयो, त्यो भनेको नपुगेको पानी यति यति भयो भनेर चाहिँ हामीले क्यालकुलेसन गर्ने, माइनस माइनस गर्दै जाने र लास्टमा चाहिँ पोजिटिभ आउँछ। त्यो चाहिँ लास्टमा चाहिँ फेरि चाहिँ यो डिसेम्बर महिना जनवरी जुन महिनामा के रहेछ त भन्दाखेरि जुन महिनामा चाहिँ सप्लाई बढी छ, टोटल सप्लाई चाहिँ 3888.16 छ, डिमान्ड चाहिँ 1500.13 मात्र छ। जे छ त्यसरी क्यालकुलेसन गर्ने भनेको डिफिसिट अथवा सरप्लस भनेको तपाईँको चाहिँ टोटल सब इन्फ्लो माइनस टोटल चाहिँ डिमान्ड गर्ने। ओके, अब त्यो गरिसकेपछि अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि यहाँ छुट्याउने अर्को दुईवटा कलम राख्ने, कुमुलेटिभ सरप्लस र कुमुलेटिभ डिफिसिट। कुमुलेटिभ सरप्लस भनेको सरप्लस भएको जोड्दै जोड्दै जाने भनेको, सरप्लस सरप्लस मात्र जोड्दै जाने। यसमा चाहिँ केही प्रब्लम भएन, 6535.38 प्लस अब यो चाहिँ के भने 6830 गर्दै गर्दै जोड्दै गयो। अब माइनस आएपछि के गर्ने सर भने चाहिँ माइनस आएपछि हामी चाहिँ सेपरेटमा जाने, कुमुलेटिभ डिफिसिट भोल्युममा जाने। माइनस आएपछि चाहिँ तपाईँको चाहिँ 582.44 प्लस अब माइनस आएको चाहिँ यो जोड्ने, 1937.53, अर्को फेरि चाहिँ यो माइनस आएछ, यसरी जोड्दै जोड्दै चाहिँ हामी चाहिँ निकाल्ने। अब फेरि पोजिटिभ आयो, पोजिटिभ आएपछि सर यसमा जोड्ने हो र भन्ने होइन, यसमा चाहिँ हामी चाहिँ के भन्ने 27055.38 प्लस 2388.03 गरेर यसरी चाहिँ हामी चाहिँ क्यालकुलेसन गर्ने। ओके, यो गरिसकेपछि अब त्यो ठाउँको चाहिँ reservoir storage capacity of that reservoir volume equal to कति हुनुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ कुमुलेटिभ डिफिसिटको सबभन्दा हाइगेस्ट भ्यालु म्याग्निच्युडमा हेर्ने, हाइगेस्ट भ्यालु फेरि माइनसमा हेर्ने होइन कि हाइगेस्ट भ्यालु चाहिँ तपाईँको चाहिँ कति छ त भन्दाखेरि माइनसको हाइगेस्ट भ्यालु कुमुलेटिभ डिफिसिटको हाइगेस्ट भ्यालु कति छ त भन्दाखेरि 5010.77 हुन्छ। यो नै चाहिँ तपाईँको चाहिँ के भन्दा रिजर्भायरको साइजिङ अथवा चाहिँ रिजर्भायरको क्यापासिटी यति हुनुपर्छ भन्ने हो। अब कहिलेकाहीँ इक्जाममा त्यो ठाउँमा चाहिँ त्यसो भए चाहिँ पानी खेर गएको स्पिलवे भोल्युम कति छ त त्यो रिजर्भायरबाट अथवा त्यहाँ ड्यामबाट चाहिँ तल चाहिँ स्पिलवे भएर चाहिँ तल गइरहेको पानी चाहिँ कति छ भनेर क्यालकुलेट गर भनेर तपाईँलाई सोध्यो भने के गर्ने त भन्दाखेरि you can calculate by different two method. एउटा चाहिँ total volume of inflow volume कति छ यो minus total volume of demand कति छ यो घटायो भने पनि तपाईँको चाहिँ टोटल स्पिलवे भोल्युम आउँछ। अर्को चाहिँ टोटल स्पिलवे भोल्युम चाहिँ अर्को क्यालकुलेसन गर्ने चाहिँ के त भन्दाखेरि यो चाहिँ क्यालकुलेसन गर्ने अर्को चाहिँ तपाईँको कुमुलेटिभ सरप्लस भोल्युम माइनस त्यसको कुमुलेटिभ सरप्लस भोल्युमको हाइगेस्ट भ्यालु भनेको यहाँ चाहिँ 2944 point के अरे 29443.34 माइनस अनि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कुमुलेटिभ डिफिसिटको चाहिँ हाइगेस्ट भ्यालु चाहिँ तपाईँको चाहिँ 5010.77 गऱ्यो भने पनि सेम भ्यालु आउँछ। यो चाहिँ भोल्युम अफ स्पिलवे वाटर कति पानी चाहिँ त्यहाँ खेर गइरहेछ अथवा चाहिँ त्यो पानी चाहिँ युज नभएको पानी कति छ भनेर कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। त्यो रिजर्भायरको भोल्युम यति भयो भनेपछि चाहिँ स्पिलवे भोल्युम कति हो त भनेर क्यालकुलेट गर भन्यो भने यसरी गर्ने। ओके, अब यसमा चाहिँ त्यही हो मेन चाहिँ कुरा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि mass principle of mass curve लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ यो दुइटामा चाहिँ फरक हो। यतिको लागि चाहिँ मैले त्यहाँ दुइटा क्वेसन चाहिँ राखिदिएको, तपाईँले चाहिँ बुझेर इक्जाममा अब कस्तो आउँछ त्यो अनुसार चाहिँ आफूले चाहिँ क्यालकुलेट गर्नु पर्यो, त्यसरी गर्नुहोस् भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजेँ। ल यहाँ केही कन्फ्युजन छ भने भन्नुहोस्, नभए चाहिँ हामी चाहिँ अर्को टपिक्समा चाहिँ अगाडि बढ्छौँ, यही च्याप्टरको अर्को टपिक्समा अगाडि बढ्छौँ। ल केही छ यो न्युमेरिकल गरेको नबुझेको छ? अरू बोल्दैन। ल तृष्णा भन त के हो, नबुझ्या छ?
छैन सर।
छैन होइन त? ल त्यसो भए अगाडि बढौँ। ल ल कोही साथीहरूलाई नबुझेको कतै मलाई कन्फ्युज भयो सर भन्ने छ भने सोधिहाल्नु। ल अब मैले त्यसो भए कुरिनँ, सबैले बुझेकै होला भन्ने हिसाबले गरेँ। अब म चाहिँ अर्कोमा जान्छु। ओके, अब चाहिँ अर्को टपिक्समा चाहिँ तपाईँको चाहिँ energy flow diagram. Energy flow diagram भनेको तपाईँको चाहिँ यो कहिलेकाहीँ सर्ट नोट्समा तपाईँलाई चाहिँ इक्जाममा सोधिहाल्न सक्छ, अथवा चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ इन्टरभ्यूमा चाहिँ सोध्न सक्छ, कोहीले चाहिँ एक्सटर्नल आएर इन्टरभ्यूमा सोध्न सक्छ। त्यस्तो चाहिँ हो, सोद्धाखेरि चाहिँ आफूले भन्न सक्ने आइडिया होस् भन्ने हिसाबले चाहिँ मैले यहाँ थोरोली राखेको छु। किताबमा अलिक डिटेलमा छ, तपाईँहरूले चाहिँ पढ्नु होला।
ओके, अब यहाँ चाहिँ इनर्जी फ्लो डायग्राम भनेपछि के हो त भन्दाखेरि कोही कोही केटाहरूले के भन्छ भने energy flow diagram means energy flow diagram, energy जता जताबाट फ्लो हुन्छ त्यता त्यताको डायग्राम नि सर भनेर भनिन्छ। That's wrong. त्यो चाहिँ कन्सेप्ट क्लियर नभएपछि त्यस्तो हुन्छ। त्यसले चाहिँ flow diagram means energy flow diagram भन्छ, हेड मिन्स हेड भने जस्तो त्यसरी चाहिँ गरेर चाहिँ हुँदैन, त्यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। ओके, अब यो चाहिँ इनर्जी फ्लो डायग्राम भनेको के त भन्दाखेरि it is the diagram which shows showing the energy of the flowing fluid in different parts of the water conveyance system or the channel and the pipes are the energy flow diagram. तपाईँलाई थाहा छँदैछ वाटर कन्भेन्स सिस्टम भनेको के त भन्दाखेरि हामीले हेडवर्क साइडमा चाहिँ हेडवर्क्समा चाहिँ हामी चाहिँ के गर्छौँ र टाइम वेयर राख्छौँ। अब सिम्पल आरओआर प्रोजेक्टको कुरा गरौँ, हामीले ड्याम साइडमा चाहिँ हामी चाहिँ वेयर राख्छौँ, त्यसपछि त्यहाँ चाहिँ स्पिलवे अन्डर स्पिल सबै हुने भइहाल्यो। इन्टेकबाट हामीले पानी डाइभर्ट गरेर लान्छौँ। अब त्यो पानी डाइभर्ट गरेर लान पावर हाउससम्म लानको लागि चाहिँ जुन जुन स्ट्रक्चर्सहरू राख्छौँ त्यो सबै स्ट्रक्चरलाई वाटर कन्भेन्स सिस्टम भन्छौँ। पावर हाउसबाट फेरि चाहिँ हामी चाहिँ के त भन्दाखेरि हामी रिभरमा पानी डिस्चार्ज गरेर आउँछ र टेलरेस क्यानलसम्मलाई चाहिँ अब हामी वाटर कन्भेन्स सिस्टम भनेर भन्छौँ। ओके, अब त्यो वाटर कन्भेन्स सिस्टममा टोटल वाटर कन्भेन्स सिस्टममा चाहिँ अब हाम्रो के त भन्दाखेरि त्यसको चाहिँ energy of the flowing water, flowing fluid. अब यहाँ चाहिँ हामी चाहिँ हाइड्रो पावरको कुरा गर्ने बेला वाटर भयो, फ्लोइङ वाटरको चाहिँ इनर्जी कति हुन्छ त, त्यो इनर्जी कसरी भ्यारी हुन्छ different parts of the water conveyance सिस्टममा कसरी भ्यारी हुन्छ भन्ने कुरा चाहिँ जुन चाहिँ सो गर्छ त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि इनर्जी फ्लो डायग्राम भनेर भन्छ। ओके, अब इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ यहाँ यो पनि रफ स्केच मैले बनाएँ, मैले चाहिँ इन्टरनेटमा हेर्न खोजेको पाइएन राम्रो खालको। अब यसमा चाहिँ तपाईँले चाहिँ रफ स्केच चाहिँ यस्तो हो, भनौँ न यो रिभर भयो, यो रिभर चाहिँ यो ब्लू कलर रिभर भयो। अब हामीले चाहिँ ड्याम साइड यहाँ बनायौँ, पावर हाउस यहाँ बनायौँ भने चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने यो ड्याम साइडमा चाहिँ हामी चाहिँ इन्टेक सबै राखिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ इन्टेकबाट चाहिँ हामी पानी चाहिँ बिस्तारै लान्छौँ यता। अब लगिसकेपछि यसलाई चाहिँ हामी एप्रोच क्यानल भन्छ। त्यसपछि सर्टेन डिस्टेन्स पर गइसकेपछि तपाईँको चाहिँ यसलाई के भन्छ हामी सेटलिङ बेसिन भन्छौँ, डिसेन्डर भनेर भन्छौँ। यो चाहिँ डिसेन्डर भनेको के त भन्दाखेरि वाइड च्यानल भएको, डिप च्यानल भएको। यसको मेन काम के त भन्दाखेरि तपाईँको चाहिँ during the monsoon season, as भोलिको जस्तो सिजनमा चाहिँ खोलामा पानी आउनेलाई धमिलो पानी आउँछ, त्यसलाई टर्बिड वाटर भन्छ, सस्पेन्डेड सेडिमेन्ट, त्यहाँ चाहिँ सस्पेन्डेड सेडिमेन्ट तपाईँको धमिलो पानी आउँछ। अब त्यो धमिलो पानी त्यतिकै पावर हाउसमा पठाइदियो भने त्यहाँ पावर हाउसको टर्बाइन रनरहरूमा चाहिँ तपाईँको छिटो वेयर एन्ड टियर हुन्छ। त्यो टर्बाइन चाहिँ एकदम कस्टली हुन्छ, तपाईँको चाहिँ यो धेरै कस्टली हुन्छ। अनि त्यो कस्टली टर्बाइनहरू चाहिँ हरेक वर्ष चाहिँ बिग्रिने भयो भने चाहिँ तपाईँको मेन्टेनेन्स कस्ट धेरै हाई हुन्छ। त्यो भएपछि तपाईँको चाहिँ बेनिफिट कस्ट रेसियो घट्छ। त्यसैले त्यसलाई जोगाउनको लागि हामीले के गर्छौँ त भने wear and tear of the turbine जोगाउनको लागि चाहिँ यो हाम्रो चाहिँ जुन धमिलो पानी आउँछ यो सेटलिङ बेसिन भन्छ। यो सेटलिङ बेसिनमा चाहिँ अब हामी चाहिँ के भने डिकान्टेसन प्रोसेस गर्छौँ। डिकान्टेसन प्रोसेस यो वाइड रिभर च्यानल र चाहिँ डेप्थ बढेपछि फ्लो भेलोसिटीलाई रिड्युस गर्छौँ। त्यो फ्लो भेलोसिटी अलमोस्ट 0.02 के अरे 0.02 मिटर पर सेकेन्ड अथवा सेन्टिमिटर पर सेकेन्डमा चाहिँ हामी अलमोस्ट जिरो तपाईँको चाहिँ फ्लो भेलोसिटी बनाइसकेपछि यहाँ चाहिँ अब के हुन्छ डिकान्टेसन सुरु हुन्छ। त्यो डिकान्टेसन प्रोसेस भइसकेपछि के हुन्छ र सेडिमेन्ट चाहिँ तपाईँको ठिक्रिन थाल्छ र चाहिँ तपाईँको चाहिँ क्लिन वाटर मात्र चाहिँ अब यहाँबाट पास गर्छौँ। अब त्यस डिकान्टेड सेडिमेन्ट भएको चाहिँ यसलाई चाहिँ फ्लस गरेर फेरि चाहिँ यहीँ खोलामा चाहिँ हामी चाहिँ पठाइदिन्छौँ, त्यसलाई सेडिमेन्ट फ्लसिङ च्यानल भन्छ। र चाहिँ हामीले चाहिँ अब वाटर चाहिँ लाने चाहिँ अब के भने क्लिन वाटर चाहिँ यता लगे आउँछ र यो क्लिन वाटर लगेर बिस्तारै अब हेड्रेस क्यानल, हेड्रेस क्यानल भनेको अब तपाईँको चाहिँ स्लोप धेरै कम हुन्छ, यसको माइल्ड स्लोप 1:1000 अथवा चाहिँ त्योभन्दा कम स्लोपमा राखेको हुन्छ। र स्लोप राखेर चाहिँ त्यहाँ क्यानल पनि हुनसक्छ अथवा पाइप पनि हुनसक्छ, टनेल पनि हुनसक्छ। अस्ति भन्यो भने त्यसलाई चाहिँ हामी हेड्रेस क्यानल भन्छौँ। क्यानल राख्यो भने, पाइप राख्यो भने हेड्रेस पाइप भन्छ। अब यदि टनेल राख्यो भने हेड्रेस टनेल भनेर भन्छ। यसरी चाहिँ हाम्रो चाहिँ के भने बिस्तारै चाहिँ एकदम माइल्ड स्लोपमा लगाइन्छ। अब खोला स्टिप स्लोपमा बगिरहेको हुन्छ, यो माइल्ड स्लोपमा लगाएपछि जति जति टाढा टाढा गयो त्यति त्यति चाहिँ अब यो चाहिँ के भन्दाखेरि लेभल डिफ्रेन्स बढ्दै जान्छ र चाहिँ तपाईँको चाहिँ हेड गेन हुन्छ। त्यही भएर यसलाई चाहिँ हेड्रेस क्यानल, हेड्रेस पाइप अथवा हेड्रेस चाहिँ तपाईँको चाहिँ के भने टनेल भनेको, डिपेन्डिङ अपन यहाँ स्ट्रक्चर के रहेछ त्यो। त्यसपछि हेड्रेस क्यानल, यो सिम्पल आरओआर प्रोजेक्टको देखाइरहेको छु मैले। हेड्रेस क्यानल रहेछ भने यसको लास्टमा चाहिँ के हुन्छ भने यो चाहिँ फरवे भनेर हुन्छ। यो फरवे भनेको हाम्रो चाहिँ त्यसको चाहिँ हामी च्याप्टर 5मा हामी डिटेलमा पढ्छौँ, त्यसको एनालाइसिस कसरी गर्ने, स्ट्रक्चर डिजाइन हामी कसरी गर्ने भन्ने कुरा गर्छौँ, सेटलिङ बेसिन पनि गर्छौँ। अब यो फरवे चाहिँ यसको चाहिँ दुईवटा काम छ। एउटा चाहिँ के भने यदि इनकेस पानी सानी पर्यो, अब जस्तो आजभोलि रेनफलमा पर्दाखेरि यहाँ चाहिँ अब कन्टुर क्यानल ल्याएको हुन्छ, यताको हाइट इलिभेसन बढी हुन्छ, यहाँबाट चाहिँ तपाईँको रन अफ भएर चाहिँ पानी चाहिँ यहाँभित्र पस्न सक्छ।
त्यो भित्र पस्यो भने सेडिमेन्ट फेरि जम्मा हुनसक्छ। त्यसैले चाहिँ यस्तो चाहिँ यो सेडिमेन्ट ट्याङ्क बनाए जस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा पार्ट चाहिँ यो सेडिमेन्ट्री ट्याङ्क भन्छ, सेडिमेन्ट्री पार्ट हुन्छ। अर्को फिडिङ च्याम्बर भनेर दुईवटा च्याम्बर हुन्छ, यसलाई फोरबे भन्छ। अनि यो फोरबेबाट चाहिँ तपाईँको चाहिँ के भन्छ पानी चाहिँ यहाँ सप्लाई गर्छ। अब यो ठाउँसम्म यो चाहिँ तपाईँको चाहिँ हेड्रेस क्यानल अथवा चाहिँ हेड्रेस पाइपमा चाहिँ इन जनरल के हुन्छ त तपाईँको ओपन च्यानल फ्लो हुन्छ, ओपन च्यानल फ्लो हुन्छ। र यो पछाडि चाहिँ अब हाम्रो के हुन्छ त पेनस्टक पाइप, माइल्ड स्टिलको पेनस्टक पाइप बनाएको हुन्छ। र यहाँबाट चाहिँ अब पाइप फ्लो एकदम प्रेसराइज फ्लो भएर जान्छ। र पावर हाउस यहाँ तल राखेपछि पावर हाउसमा चाहिँ पावर प्रोडक्सन गरिसकेपछि again it is discharge into the river. Okay, अब यहाँदेखि यहाँसम्मको सबैलाई चाहिँ हामी वाटर कन्भेन्स सिस्टम भनेर भन्छौँ। ओके, अब इनर्जी फ्लो डायग्रामको कुरा गर्दैछु मैले। इनर्जी फ्लो डायग्राममा अब हामी के गर्छौँ त भन्दाखेरि यसको चाहिँ energy of the flowing water, यहाँको इनर्जी अफ फ्लोइङ वाटर कति हो त भन्ने क्यालकुलेसन गर्छौँ। Total energy of flowing water भनेर तपाईँले चाहिँ हाइड्रोलिक्समा पढिसकेको छ। अब हामीले फ्लोइङ वाटर इनर्जी चाहिँ क्यालकुलेसन गर्ने, sorry energy of the flowing water अथवा फ्लोइङ फ्लुइडको यहाँ क्यालकुलेसन गर्ने भने के भयो त भन्दाखेरि यसको सबभन्दा पहिला इलिभेसन हेड यहाँ चाहिँ अथवा पोटेन्सियल हेड भन्छ, यो मिन सी लेभलबाट कति हाइटमा छ त भन्ने कुरा चाहिँ यहाँको आरएलबाट थाहा हुन्छ। प्लस अनि प्रेसर हेड, प्रेसर हेड भनेको यहाँ water depth, depth of the water कति छ त त्यो प्रेसर हेड भयो। प्लस यहाँ चाहिँ फ्लोइङ वाटर भनेपछि त्यहाँ चाहिँ फ्लो भेलोसिटी पनि हुन्छ, यसको फ्लो भेलोसिटी कति छ त्यो चाहिँ V square by twice G भनेको भेलोसिटी चाहिँ हामी इन टर्म्स अफ हेड, हामी इनर्जी चाहिँ यहाँ चाहिँ जहिले पनि अब हामी फ्लोइङ वाटरको चाहिँ हाइड्रोलिक्समा चाहिँ हेडको इन टर्म्स अफ हेडमा चाहिँ हामी नाप्छौँ। Energy of the flowing water is measured in terms of head, that head अब टोटल इनर्जी is comprise तपाईँको चाहिँ पोटेन्सियल हेड भनेको मिन सी लेभलबाट कति माथि हाइटमा छ इलिभेसन हेड भयो, त्यो हेड भयो। प्लस अब तपाईँको प्रेसर हेड भनेको चाहिँ डेप्थ अफ वाटर कति छ त्यहाँ, त्यो प्रेसर हेड भयो। प्लस अर्को चाहिँ भेलोसिटी हेड, भेलोसिटी हेड भनेको भी स्क्वायर बाई ट्वाइस, त्यो ठाउँमा चाहिँ फ्लो भेलोसिटी कति छ त्यसको चाहिँ भेलोसिटी हेड गऱ्यो भने total energy of the flowing water कति हो त यहाँ चाहिँ हामीले चाहिँ प्लट गर्ने। अब यो जिरो चेनेज, यो अब हामीले चाहिँ सजिलोको लागि हामी के गर्छौँ जिरो चेनेज यहाँ हेडवर्क्सबाट सुरु गर्छौँ। अब यहाँ 500 मिटर छ भने 500 चेनेज कति मिटर छ त, यो कति कति मिटरमा गएको छ चेनेज चाहिँ हामी चाहिँ तपाईँहरूले चाहिँ चेनेज राख्दै राख्दै जान्छौँ। अब फर इक्जाम्पल यहाँ मैले चाहिँ के भन्दाखेरि चेनेज चाहिँ यहाँ चाहिँ मैले अब के गर्थेँ भन्दाखेरि यहाँ चाहिँ मिलाएर चाहिँ मैले चेनेज चाहिँ 500 1000 भनेर चाहिँ चेनेज यसरी राख्थेँ। अब तपाईँको चाहिँ चेनेज राखेपछि यो 2600 त्यसपछि 2800 भनेर चेनेज चाहिँ यसरी चाहिँ कति मिटर पर पर छ त, त्यो चाहिँ हेडवर्क साइडबाट कति मिटर पर छ भनेर हामीले चेनेज राख्न सकिन्छ। र चाहिँ अब हरेक ठाउँमा चाहिँ यहाँको energy of the flowing water कति, यहाँको energy of the flowing water कति, यहाँ पुगेपछि energy of the flowing water कति, यसको इलिभेसन फरक हुन्छ, वाटर डेप्थ फरक हुन्छ, भेलोसिटी अफ फ्लो फरक हुन्छ। त्यसरी चाहिँ हरेक ठाउँ ठाउँको चाहिँ अब हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हेडहरू टोटल इनर्जी हेड क्यालकुलेसन गर्नु पर्यो। र टोटल इनर्जी हेड क्यालकुलेसन गरिसकेपछि त्यहाँ चाहिँ टोटल इनर्जी हेड क्यालकुलेसन गरिसकेपछि तपाईँले चाहिँ एक्स एक्सिसमा chainage of water conveyance system chainage यहाँ राख्ने भनेको 500 1000 यो चाहिँ के छ त्यो अनुसार राख्ने। अनि यता चाहिँ इनर्जी हेड, तपाईँको चाहिँ energy head in terms of meter, यहाँ मैले आरएल राखेको छु, आरएल रङ हो। अनि इनर्जी अफ the head चाहिँ यहाँ कति त भन्दाखेरि चाहिँ यहाँ राख्ने। अब भनेपछि यहाँ 0 मिटर चेनेजमा चाहिँ अलिकति यसको इनर्जी हेड यहाँ माथि आउला। अनि त्यसपछि त जति जति पर पर गयो त्यति त्यति चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इनर्जी हेडको चाहिँ घट्दै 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 गएको हुन्छ। र चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ पेन यो चाहिँ पावर हाउस भएको ठाउँसम्म चेनेजसम्म पुग्दाखेरि कति हो त भन्ने कुरा चाहिँ यहाँ आउने भयो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ पावर हाउसबाट बाहिर निस्केपछि यहाँ चाहिँ बाहिर निस्केपछि स्वाट्ट ड्रप हुन्छ यो इनर्जी हेड। किन त भन्दाखेरि धेरै इनर्जी चाहिँ तपाईँको के भन्छ अब इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ energy of the flowing water चाहिँ स्वाट्टै घट्छ र त्यसपछि टेल रेसमा चाहिँ जाने बेला अलमोस्ट जिरो हुन्छ। यहाँ टेल रेसको चाहिँ इलिभेसन हेड कति त्यसमा चाहिँ भर पर्छ, इलिभेसन हेड कति हो, प्रेसर हेड कति हो, भेलोसिटी हेड कति हो। यसरी हरेक ठाउँको चाहिँ तपाईँको चाहिँ इनर्जी क्यालकुलेसन गर्नुभयो र त्यो इनर्जीलाई चाहिँ तपाईँले चाहिँ अब के त भन्दाखेरि तपाईँको एक्स एक्सिसमा chainage of the water conveyance system र तपाईँको चाहिँ वाइ एक्सिसमा चाहिँ energy of the flowing water, flowing fluid अथवा फ्लोइङ वाटर चाहिँ तपाईँले चाहिँ इनर्जी क्यालकुलेसन गरेर सो गर्नु यस्तो चाहिँ डायग्राम प्रिपेयर गर्नुभएको छ भने त्यो डायग्रामलाई चाहिँ अब हामी इनर्जी फ्लो डायग्राम भनेर भन्छ। ओके, अब यो इनर्जीमा चाहिँ टोटल इनर्जी र तपाईँको चाहिँ हाइड्रोलिक इनर्जी भन्छ। तपाईँको चाहिँ टोटल इनर्जी चाहिँ के भन्दाखेरि हामीले अघि नै भनेको एउटा इलिभेसन हेड, अर्को चाहिँ तपाईँको प्रेसर हेड, अर्को चाहिँ भेलोसिटी हेड, त्यो तिनटै विचार गरिरहेको छ भने त्यसलाई हामी टोटल इनर्जी हेड भनेर भन्छौँ। भने अब कहिलेकाहीँ चाहिँ यो के हुन्छ भने वाटर कन्भेन्स सिस्टममा भेलोसिटी भनेको एकदम नेग्लिजिबल हुन्छ, त्यहाँ भेलोसिटी हामी थोरै मात्र राख्छौँ भनेपछि भी स्क्वायर बाई ट्वाइस सीको भ्यालु चाहिँ कम हुन्छ। त्यस्तो भी स्क्वायर बाई ट्वाइस सीलाई नेग्लेक्ट गरेर गऱ्यो भने त्यहाँ चाहिँ इलिभेसन हेड प्लस तपाईँको चाहिँ के भन्छ प्रेसर हेड मात्र विचार गरेर गऱ्यो भने त्यसलाई हाइड्रोलिक हेड भनेर भन्छ। हो, हाइड्रोलिक हेडको लाइन पनि देखाउन सकिन्छ। जहिले पनि हाइड्रोलिक हेड भन्छ अब के हुन्छ भने टोटल इनर्जी लाइनको हेडभन्दा कम हुन्छ। अब यहाँ चाहिँ तपाईँको जिरो चेनेजमा चाहिँ यहाँनिर अब भेलोसिटी हेड चाहिँ हामीले चाहिँ विचार नगर्ने, भेलोसिटी हेडलाई चाहिँ कन्सिडर नगर्ने भने elevation head plus pressure head मात्र राख्यो भने चाहिँ यहाँनिर आउला। अब तपाईँको चाहिँ चेनेज चाहिँ गर्दै जति जति पर गयो त्यति त्यति चाहिँ अब तपाईँको चाहिँ के हुन्छ त घट्दै घट्दै जान्छ। हो, यस्तो चाहिँ डायग्रामलाई चाहिँ हामी इनर्जी फ्लो डायग्राम भनेर भन्छौँ। भने अब चाहिँ हाइड्रोलिक ग्रेडियन्ट भनेर भन्छ, अनि चाहिँ इनर्जी ग्रेडियन्ट भनेर भन्छ। यो भनेको के भन्दाखेरि यदि चाहिँ यो लाइन चाहिँ अब यसरी जोड्दै गयो भने चाहिँ यो लाइनको जुन स्लोप आउँछ त्यो स्लोपलाई चाहिँ अब energy gradient, total energy gradient भन्छ। अथवा चाहिँ हाइड्रोलिक ग्रेडियन्ट तपाईँको लाइन प्लट गर्नुभएको छ, यो हाइड्रोलिक हेडको मात्र चाहिँ तपाईँले चाहिँ लाइन प्लट गर्नुभएको छ भने यसको स्लोपलाई चाहिँ अब हामी के भन्छ त हाइड्रोलिक ग्रेडियन्ट भनेर भन्छ। हो, यो कुरा चाहिँ तपाईँको चाहिँ यहाँ मैले चाहिँ किताब यहाँ चाहिँ लेखिदिएको छु। अब यसले चाहिँ सर यसको काम के त, किन यो लेख्या, के काम, के मतलब भएर भन्ने कुरा आउला। तपाईँको चाहिँ कोही मान्छेहरू चाहिँ तपाईँको चाहिँ बाहिरको चाहिँ मान्छे आएर तपाईँको पावर हाउसमा यदि यसरी चाहिँ राखिरहेछ र तपाईँले चाहिँ के भन्छ डिस्प्ले गरेर राख्नु भएको छ भने जो कोही बाहिरको मान्छे आयो भने पनि तपाईँलाई थाहा हुन्छ ए यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ टोटल वाटर कन्भेन्स लेन्थ यति रहेछ, चेनेज तपाईँको चाहिँ यति मिटरको चाहिँ चेनेज रहेछ भनौँ 3.5 किलोमिटरको अथवा 4 किलोमिटरको कति हो भने यो थाहा हुन्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यहाँदेखि यहाँसम्म हुँदाखेरि चाहिँ कति इनर्जी यहाँ चाहिँ लस भयो त, हेड लस कति भयो त भन्ने कुरा चाहिँ यो चाहिँ थाहा हुन्छ। जस्तो मलाई चाहिँ भनौँ न यहाँ चाहिँ तपाईँको चाहिँ 1500 मिटरसम्म आइपुग्दाखेरि इनर्जी कति लस भएछ त, यो हेड लस कति भएछ भन्ने कुरा हेर्नु पऱ्यो भने यहाँ 1500 चेनेजमा जानु पऱ्यो, यहाँ जानु पऱ्यो, अनि यहाँ चाहिँ तपाईँको चाहिँ के भने यसको इनर्जी हेड कति हो त, त्यो चाहिँ टोटल इनर्जी हेड यहाँ ग्राफबाट निकाल्न सक्ने भयो। अनि जिरो चेनेजमा हुँदाखेरि कति हो त्यसको डिफ्रेन्स बराबर चाहिँ के त भन्दा इनर्जी हेड लस, त्यहाँसम्म चाहिँ हेड लस यति भयो भन्ने कुरा हो। त्यसलाई चाहिँ इन्डिकेट गर्नलाई चाहिँ यो डटेड, यो होराइजेन्टल डटेड लाइन कोर्यो भने यो दुइटाको चाहिँ भर्टिकल चाहिँ जुन चाहिँ डिफ्रेन्स छ त्यति नै चाहिँ इनर्जी हेड हुन्छ भन्ने कुरा थाहा हुन्छ। अथवा त्यो हाइड्रो पावरको प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ यहाँ यसले नेट हेड देखाउँछ, यहाँ चाहिँ तपाईँको चाहिँ जहाँ पावर हाउस भएको ठाउँमा स्वाट्टै ड्रप हुन्छ त्यसले चाहिँ नेट हेड देखाउँछ, ए नेट हेड यसको चाहिँ यति रहेछ त्यो हाइड्रो पावर प्रोजेक्टको भनेर चाहिँ फ्लो डायग्रामबाट, इनर्जी फ्लो डायग्रामबाटै तपाईँको चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ दिन्छ। र चाहिँ तपाईँको चाहिँ इन्जिनियरहरूले चाहिँ यो प्रिपेयर गरेर चाहिँ तपाईँको चाहिँ पावर हाउस साइडमा राखेको हुन्छ, पिक्चरको फर्ममा चाहिँ राखेको हुन्छ। त्यो डायग्राम, फ्लो डायग्राम पढिसकेपछि बाहिरको जसले पनि चाहिँ के त भन्दाखेरि यो सिस्टम, होल सिस्टम चाहिँ यस्तो यस्तो रहेछ, यहाँको चाहिँ नेट हेड यति, अनि यो चाहिँ वाटर कन्भेन्स सिस्टमको चाहिँ लेन्थ यति, अनि यतिदेखि यतिसम्म हुँदाखेरि यति यति हेड लस हुँदो रहेछ भन्ने कुरा चाहिँ इन्फर्मेसन चाहिँ यसले चाहिँ सो गर्छ। ओके, यो चाहिँ तपाईँलाई चाहिँ पिक्चर चाहिँ त्यही देखाएको मैले, यो चाहिँ इन्टरनेटबाट पाएको चाहिँ पिक्चर चाहिँ यो रिजर्भायर प्रोजेक्ट छ। अब पेनस्टक पाइप भएको छ भने चाहिँ यो चाहिँ टोटल इनर्जी लाइन चाहिँ यो भयो, टोटल इनर्जी लाइन चाहिँ यो भयो, हाइड्रोलिक इनर्जी लाइन भनेको यो भयो, त्यो भनेको भेलोसिटी हेडलाई कन्सिडर नगरिकन गऱ्यो भने यो हुन्छ। अनि चाहिँ यो पावर हाउसमा पुगिसकेपछि स्वाट्ट चाहिँ यो इनर्जी हेड चाहिँ के हुन्छ त घट्छ, अनि चाहिँ तपाईँको चाहिँ यता हुन्छ। भनेपछि यो चाहिँ तपाईँको चाहिँ अब टेलरेस च्यानल भयो, टेलरेसको चाहिँ यहाँसम्म आइपुग्दाखेरि कति हुन्छ हेड, त्यो चाहिँ विचार गरेर तपाईँको चाहिँ नेट हेड कति, ग्रस हेड कति, त्यो हाइड्रो पावर प्रोजेक्टको ग्रस हेड कति, अनि कति हेड लस हुन्छ, यहाँ चाहिँ कति चेनेज चाहिँ तपाईँको गएको छ भन्ने कुरो चाहिँ सबै चिज चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। यही कुरा चाहिँ मैले चाहिँ के गरिदिएको छु त भन्दाखेरि यहाँ तपाईँहरूलाई चाहिँ त्यही कुरा लेखिदिएको छु। हेर्नुहोस्, the diagram showing the energy of the flowing fluid in different parts of the water conveyance system or the channel and the pipes are called as a energy flow diagram. The sum of pressure head and the potential head is known as a hydraulic head. मैले अघि नै भनिसकेँ, प्रेसर हेड भनेको तपाईँको चाहिँ के भने डेप्थ अफ वाटर, अनि इलिभेसन हेड, पोटेन्सियल हेड भनेको यहाँ इलिभेसन हेड पनि हुन्छ, त्यो इलिभेसनको आधारमा कति माथि छ त भन्ने कुरा चाहिँ त्यसलाई पोटेन्सियल हेड भन्छ। यो दुइटाको जोड्यो भने प्रेसर हेड र पोटेन्सियल हेड मात्र कन्सिडर गर्यो भने यसलाई हाइड्रोलिक हेड भन्छ। भने अब तपाईँको चाहिँ and the sum of hydraulic head plus velocity head पनि विचार गर्नुभयो भने त्यसलाई चाहिँ हामी टोटल इनर्जी हेड भनेर भन्छौँ। भनेपछि इनर्जी हेडमा चाहिँ हामी तिनटै आउने भयो, तपाईँको चाहिँ pressure head plus potential head plus velocity head आउँछ भने हाइड्रोलिक हेडमा चाहिँ तपाईँको चाहिँ के त भन्दा पोटेन्सियल हेड र तपाईँको चाहिँ इलिभेसन हेड मात्र आउने भयो, सरी प्रेसर हेड र पोटेन्सियल हेड मात्र आउने भयो। The energy flow diagram is represented by a hydraulic and energy head, and the gradient, that is the slope of the hydraulic and the energy head, are called the hydraulic gradient line and energy gradient line. भनेको त्यो चाहिँ जुन हामी लाइन प्लट गर्नुभएको छ त्यसको स्लोपलाई चाहिँ अब ग्रेडियन्ट भन्ने चलन छ, त्यही भएर चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइनको कुरा गरेको छ भने हाइड्रोलिक ग्रेडियन्ट लाइनको स्लोपलाई चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन भयो। अनि चाहिँ तपाईँको चाहिँ इनर्जीको चाहिँ टोटल इनर्जीको कुरा गरेको छ भने त्यसलाई चाहिँ इनर्जी ग्रेडियन्ट लाइन भनेको। As the water flows from the headworks to the powerhouse and then the tail race side, There will be some losses of energy due to turbulent motion, friction, contraction and expansion of the channel, pipelines, pipe fitting and use of the machines on the waterways. These losses are expressed in terms of height or the head of the water column in the hydropower. यो हाइड्रो पावरमा जहिले पनि हामी भन्यौँ इनर्जी चाहिँ हामीले चाहिँ जहिले पनि के भने हेडको ठाउँमा राख्छौँ। अब त्यो किन यस्तो भएको त सर, यो किन चाहिँ लसेस हुन्छ त भन्दाखेरि यो लसेसको इक्जाम्पल दिएको, किन इनर्जी लस हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ फ्लो हुँदाखेरि, वाटर फ्लो हुँदाखेरि वाटर कन्भेन्स स्ट्रक्चर्समा के हुन्छ त भन्दाखेरि रफनेसले गर्दाखेरि त्यहाँ फ्रिक्सन हुन्छ, तपाईँको चाहिँ के भने त्यो रफ फ्रिक्सनले गर्दाखेरि त्यहाँ इनर्जी लसेस हुन्छ एउटा त्यो। अर्को चाहिँ बेन्डिङ सेन्डिङ हुन्छ, ठाउँ ठाउँमा चाहिँ बेन्डिङ हुन्छ, त्यो बेन्डिङमा पनि लस हुन्छ। अब कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ सडन कन्ट्र्याक्सन हुन्छ, सडन एक्सपान्सन हुन्छ, त्यो सडन एक्सपान्सन सडन कन्ट्र्याक्सनमा पनि हाम्रो चाहिँ के भने हेड लस हुन्छ, तपाईँले हाइड्रोलिक्समा पढिसकेको छ, त्यहाँ पनि इनर्जी लस हुन्छ। अर्को चाहिँ पाइप फिटिङ्सहरू, तपाईँ गेट भल्भहरू राखेको हुन्छ, ठाउँ ठाउँमा चाहिँ अब कन्ट्रोल गर्नको लागि चाहिँ गेट भल्भहरू राखेको हुन्छ, त्यसले फ्लोलाई चाहिँ कन्ट्रोल गर्नलाई राखेको गेट भल्भहरूले पनि तब के हुन्छ त भने हेड लस हुन्छ। अर्को मेसिन, टर्बाइन मेसिन चाहिँ हामी चाहिँ के गर्छ, पावर प्रोडक्सनको लागि टर्बाइन मेसिन राखेको हुन्छ, त्यसमा पनि हेड लस गरेको हुन्छ। अघि मैले देखाइहालेँ, त्यो चाहिँ हाइड्रोलिक इनर्जीलाई अब उसले चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, त्यो चाहिँ इनर्जी त्यहाँ चाहिँ लस भयो भनेको एक किसिमले चाहिँ वाटरको इनर्जी लस भयो, तर चाहिँ हामी चाहिँ इलेक्ट्रिकल इनर्जीमा चाहिँ गेन गऱ्यौँ हो, यस्तो चाहिँ लसेस हुन्छ। ओके, अब the losses are express in terms of the head or the head of the water column in hydro power project. Hydro पावरहरूको चाहिँ हामी चाहिँ यो इनर्जीलाई चाहिँ हामी जहिले पनि हेडमा राख्छौँ। अब हेड लस कति भयो भन्ने कुरा गऱ्यो भने त्यो पनि चाहिँ तपाईँको चाहिँ के भने कति हेड लस भयो त भन्ने कुरा चाहिँ अघि मैले भने यसो यस्तो देखाउँछ। यहाँ वाटर कन्भेन्स सिस्टममा हेड लस कति भयो भन्ने कुरा देखाउनु पऱ्यो भने त्यो फिगरबाट देखाउँछ। अब हामी चाहिँ के गर्छौँ भने हाइड्रो पावर प्रोजेक्ट प्लानिङ गर्ने बेला अब त्यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ के भने सुरुमै त्यहाँ त बनिसकेको हुन्न, त्यो नाप्नलाई चाहिँ गाह्रो हुन्छ। अब हामीले चाहिँ कस्तो हुन्छ त त्यसको भन्ने चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो। हेड लस क्यालकुलेसन गर्नलाई चाहिँ अब हामी कसरी गर्ने त, त्यो बनाइसकेपछि पो त्यहाँको चाहिँ इलिभेसन हेड कति, प्रेसर हेड कति अनि भेलोसिटी हेड भन्ने त्यो चाहिँ त्यहाँ नाप्न सक्ने भयो। अब बनाउनु अगाडि नै प्लानिङको फेजमा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ नाप्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भने we will take the help from the hydraulics. हाइड्रोलिक्सको चाहिँ एप्लाई गर्छौँ। हाइड्रोलिक्स तपाईँ इन्जिनियरिङमा चाहिँ धेरै कुराहरू गरिसकेका छौँ हामीले, त्यही चाहिँ इन्जिनियरिङ एप्लाई गरेर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि कहाँ कति हेड लस हुन्छ, कसरी क्यालकुलेसन गर्ने भनेर चाहिँ त्यो क्यालकुलेसन गरेर त्यसपछि चाहिँ हामी चाहिँ इनर्जी फ्लो डायग्राम तयार गर्छौँ। त्यही कुरा यहाँ लेखेको, the head loss in the water conveyance system depends on the hydraulic design and hydraulic structures in the water conveyance system. भनेको त्यो वाटर कन्भेन्स सिस्टमको चाहिँ तपाईँको क्यानलको लेन्थ कति छ, क्यानलको स्लोप के छ, अनि क्यानलको चाहिँ तपाईँको चाहिँ डेप्थ अफ फ्लो कति छ, वेटेड पेरिमिटर कति छ, अनि तपाईँको चाहिँ रफनेस कोफिसियन्ट कति छ, तपाईँको पाइपको क्यानलको, त्यस्तो चाहिँ तपाईँको चाहिँ हाइड्रोलिक डिजाइनमा चाहिँ भर पर्छ र चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ हेड लस चाहिँ डिपेन्डेन्ट हुन्छ। र त्यसलाई चाहिँ अब हाइड्रोलिक स्ट्रक्चर्स भनेको त्यहाँ चाहिँ अब भनौँ न गेट कतिवटा छ, यो ट्र्यास ऱ्याक कस्तो छ, त्यो सबै चिजहरूमा चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यो फिटिङहरू के छन्, त्यो सबै चिजहरू चाहिँ डिपेन्ड हुन्छ। त्यसमा चाहिँ बसेर चाहिँ हामी चाहिँ गर्छौँ। Hydraulic engineering is applied to optimize the performance of the waterways to reduce the head loss and then reduce the energy loss in the hydropower production from the schemes. भनेको अब हामी चाहिँ त्यो हाइड्रोलिक्सको मद्दतबाट चाहिँ हामी के गर्छौँ, हाइड्रोलिक्समा अप्टिमम डिजाइन भन्ने हुन्छ। अप्टिमम डिजाइन गरेर चाहिँ तपाईँको अस्ति पनि भनिसकेँ हामीले इकोनोमिकल सेक्सन, अब चाहिँ हेड लस मिनिमम गर्नको लागि चाहिँ कस्तो चाहिँ सेक्सन डिजाइन गर्ने त, कति चाहिँ त्यो गर्ने भनेर चाहिँ त्यो हाइड्रोलिक्समा आउँछ। त्यो hydraulics engineering is applied to optimize the performance of the waterways भनेको हेड लस त्यहाँ चाहिँ मिनिमम गर्ने, एज फार एज पोसिबल हाम्रो चाहिँ हाइड्रो पावरमा चाहिँ मिनिमम हेड लस गर्ने। Head loss in the water conveyance system should be minimum as far as possible because the energy losses in the hydro power project is directly proportional to the head loss. किनभने हामी P is equal to gamma Q into S भन्यो। अब एस जति चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नेट हेड जति बढाउन सक्यो पावर प्रोडक्सन बढ्ने भयो। अब नेट हेड चाहिँ जति चाहिँ तपाईँको घट्न थाल्यो अथवा हेड लसले गर्दा चाहिँ त्यो के हुन्छ त नेट हेड चाहिँ घट्न थाल्छ। अब हेड लस जति कम बढ्यो त्यति नै चाहिँ तपाईँको चाहिँ पावर लसेस पनि चाहिँ के हुन्छ त अब बढ्छ। र हामी हाइड्रो पावर प्रोजेक्टमा चाहिँ पावर लस चाहिँ as far as possible power लसलाई चाहिँ हामी मिनिमम गर्छौँ, रिड्युस गर्न खोज्छौँ। त्यसरी रिड्युस गरेर चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्छ, प्रोजेक्टहरूको प्लानिङ गर्नुपर्छ भन्न खोजेको चाहिँ त्यो। ओके, अब हामीले चाहिँ के भन्दाखेरि हेड लस चाहिँ क्यालकुलेसन गर्ने बेला वाटर कन्भेन्स सिस्टममा चाहिँ हेड लस क्यालकुलेसन गर्नु पर्यो। त्यो हेड लस क्यालकुलेसन गर्ने कसरी भन्ने कुरा चाहिँ अब त्यो सिक्दैछौँ। र त्यो हेड लस पनि हामी चाहिँ it can be divided into two parts. One is one major head loss, next is तपाईँको माइनर हेड लस भन्छ। मेजर हेड लस र माइनर हेड लस भनेको के हो त? त्यो वाटर कन्भेन्स सिस्टममा चाहिँ तपाईँको चाहिँ मेजर हेड लस भनेको it is the head loss due to the friction between the flow and the surface of water conveyance system.
like a channel, tunnel, pipe etcetera. अब हामीले चाहिँ पानी चाहिँ इन्टेक साइडबाट पावर हाउस त्यसपछि टेलरेस साइडसम्म ल्याउनलाई चाहिँ हामी के गर्छौँ, क्यानल पनि हुनसक्छ, टनेल पनि हुनसक्छ, अनि पाइपहरू पनि हुनसक्छ। मैले भनिहालेँ त्यो पेनस्टक पाइप पनि हुने भइहाल्यो। त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ चाहिँ पानीको फ्लो हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जुन वाटर कन्भेन्स सिस्टमको चाहिँ तपाईँको चाहिँ के भने रफनेसले गर्दा त्यहाँ चाहिँ बिचमा चाहिँ के भने पानी फ्लो हुँदाखेरि फ्रिक्सन क्रिएट हुन्छ। त्यो फ्रिक्सनले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हेड लस हुन्छ। त्यो हेड लसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि that head loss is known as major head loss. अब माइनर हेड लस भनेको के त भन्दाखेरि the head loss that is due to the bend. अब कुनै ठाउँमा चाहिँ हामीले चाहिँ घुमाउनु पर्ने हुन्छ, वाटर कन्भेन्स सिस्टम चाहिँ घुमाउनु पर्ने बेन्डिङले गर्दाखेरि, अथवा चाहिँ त्यहाँ चाहिँ के भने गेटहरू, गेट भल्भहरू, ट्र्यास ऱ्याकहरू चाहिँ यिनीहरू राखेको कारणले गर्दाखेरि त्यो चाहिँ हेड लसहरूलाई चाहिँ हामी के भन्छौँ त फिटिङ्सहरू, पाइप फिटिङहरू राखेको, त्यो चाहिँ गेट भल्भहरू यिनीहरू राखेको कारणले चाहिँ त्यहाँ चाहिँ हेड लस भन्छ। हाइड्रोलिक्समा तपाईँलाई हामी पढिसकेका छौँ। त्यो हेड लसलाई चाहिँ अब हामी माइनर हेड लस भनेर भन्छौँ। ओके, अब मेजर हेड लस चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ major head loss is more than 80 to 90%, 80देखि 90%सम्म चाहिँ टोटल हेड लस हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टमा टोटल हेड लस क्यालकुलेसन गऱ्यो भने त्यो टोटल हेड लसमा चाहिँ major head loss plus minor head loss हुने भयो। अनि मेजर हेड लसको कन्ट्रिब्युसन चाहिँ तपाईँको के भने 80 to 90% तपाईँको चाहिँ के हुन्छ मेजर हेड लस हुन्छ भने तपाईँको माइनर हेड लस चाहिँ तपाईँको चाहिँ जम्मा चाहिँ तपाईँको 10 to 20% हुन्छ। त्यसैले हामीले क्यालकुलेसन गर्ने बेला जहिले पनि बी केयरफुल, भेरी केयरफुल हामी केमा हुन्छ भन्दाखेरि मेजर हेड लस क्यालकुलेसन गर्ने बेला चाहिँ हामी एकदम केयरफुल भएर क्यालकुलेसन गर्नुपर्छ, किनभने यो चाहिँ 80 to 90% यसको कन्ट्रिब्युसन हुन्छ भने माइनर हेड लस भनेको जम्मा 10 to 20% मात्र यसको कन्ट्रिब्युसन हुने भएकोले तपाईँ चाहिँ के भने अलिअलि सानोतिनो त्यहाँ मिस्टेक भयो भने केही ठुलो कुरा प्रब्लम हुँदैन। तर चाहिँ हामी चाहिँ मेजर हेड लस क्यालकुलेसन चाहिँ एकदम केयरफुली गर्नुपर्छ, यसको चाहिँ भ्यालु चाहिँ धेरै हाई हुन्छ। मैले त्यही भनेको major head loss is considerably higher than the minor head loss. Okay, अब कुरा आयो यो किन क्यालकुलेसन गर्नु पर्यो सर, हेड लस क्यालकुलेसन नगर्दा हुन्न भन्ने कुरा आउँछ। होइन, हेड लस क्यालकुलेसन गर्नुपर्छ, किन भन्दाखेरि हामीले चाहिँ योबाट चाहिँ पावर कति आउँछ र नेट हेड कति हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। नेट हेड निकाल्नको लागि नै हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हेड लस क्यालकुलेसन गर्नु पर्यो। अब नेट हेड भनेको it depends upon the के त gross head minus head loss. Okay, अब ग्रस हेड भनेको हामीले चाहिँ के भने हाइड्रो पावर प्रोजेक्टको ड्याम साइड फिक्स गर्नुभयो, पावर हाउस साइड तपाईँले फिक्स गर्नुभयो भने त्यहाँको चाहिँ अब चाहिँ ग्रस हेड भनेको it is the elevation difference of the head pond level in the headwork side, अनि तपाईँको चाहिँ के भने tail race water level in the power house side. Power house साइडमा चाहिँ टेलरेस वाटर लेभल कति हो, अनि तपाईँको चाहिँ उता चाहिँ हाम्रो चाहिँ इन्टेक साइडमा चाहिँ water level head pond water level कति हो, त्यो दुइटा चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ इलिभेसन चाहिँ हामीले पत्ता लगाउन सक्यो भने त्यो हामीले सर्वे म्यापबाट आइहाल्छ, अथवा चाहिँ हामी चाहिँ जिपिएस सर्वेबाट गर्छौँ, अथवा चाहिँ हामी चाहिँ टोटल स्टेसन लगाएर गर्छौँ, depending upon the level of study अनुसार तपाईँलाई कति एकुरेसी चाहिने हो त्यो अनुसार चाहिँ हामी निकालेपछि त्यो दुइटाको लेभल डिफ्रेन्सबाटै हामीलाई चाहिँ के भन्छ ग्रस हेड आयो भने अब हामीले चाहिँ हेड लस क्यालकुलेसन गर्नु पऱ्यो। नेट हेड क्यालकुलेसन गर्नलाई चाहिँ हेड लसको लागि चाहिँ हामी के गर्छौँ त हाइड्रोलिक्स लगाएर गर्छौँ भन्ने खालको कुराहरू गरेको, हाइड्रोलिक्सको फर्मुलाहरू लगाएर गर्छौँ। अब यो ग्रस हेड भनेको त्यही हो लेखेको, level difference between the water at the head race and the tail race section for a reactive turbine like a Francis, Bulb and the cross flow turbine. यहाँ अस्ति हामीले टर्बाइनको कुराहरू गरेका थियौँ, यहाँ प्रोपेलर टर्बाइन, फ्रान्सिस टर्बाइन अनि तपाईँको काप्लान टर्बाइनको कुराहरू गरेका थियौँ। त्यस्तोलाई सबैलाई रियाक्टिभ टर्बाइन भन्छ। त्यस्तो रियाक्टिभ टर्बाइन राखेको छ, त्यस्तो छ भने चाहिँ हामी जहिले पनि ग्रस हेड क्यालकुलेसन गर्दा चाहिँ तपाईँको हेड पोन्ड लेभल र तपाईँको चाहिँ टेल रेस वाटर लेभल चाहिँ कति हुन्छ त्यो लिने। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ टर्बाइन चाहिँ यदि चाहिँ हाम्रो पावर हाउसमा चाहिँ टर्बाइन चाहिँ तपाईँको के छ भन्दाखेरि यदि चाहिँ पेल्टन टर्बाइन युज गर्नुहुन्छ, इम्पल्स टर्बाइन भन्छ त्यसलाई, पेल्टन टर्बाइन युज गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ के भन्दाखेरि यो चाहिँ ग्रस हेड क्यालकुलेसन गर्दाखेरि यहाँ चाहिँ माथि हेड पोन्ड लेभलै भयो, तल चाहिँ axis of rotation of the turbine, तल चाहिँ टर्बाइन चाहिँ रोटेसन हुने चाहिँ त्यसको RL level of rotation of the turbine चाहिँ के हो त्यो चाहिँ क्यालकुलेसन गरेर चाहिँ हामी ग्रस हेड क्यालकुलेसन गर्छौँ भन्ने कुरा चाहिँ यहाँ मैले लेखिदिएको। For impulse turbine that is Pelton turbine, the axis of level of turbine rotation is consider instead of tail race level in calculation of the gross head. Gross head calculation गर्ने बेला हामी चाहिँ के त भन्दाखेरि यदि पेल्टन टर्बाइन युज गरिरहेको छ भने पेल्टन टर्बाइनको एक्सिस रोटेसन हुने चाहिँ त्यो लेभलमा अनि चाहिँ माथि चाहिँ के त भन्दाखेरि हेड पोइन्ट लेभल घटाएर ग्रस हेड क्यालकुलेसन हुन्छ भनेको। ओके, अब हामी चाहिँ के गर्नु पर्छ भन्दाखेरि यो हेड लस क्यालकुलेसन गर्ने कसरी त सर, कसरी त क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ सिक्नु पर्यो। त्यो गर्नलाई चाहिँ अब चाहिँ हामीले चाहिँ के भन्दाखेरि major head loss calculation due to friction, friction चाहिँ क्यालकुलेसन मेजर हेड लस कसरी क्यालकुलेसन गर्ने त भन्ने कुरा। अब यसमा चाहिँ हामी चाहिँ के भने we take the sub help from the hydraulics. Hydraulics तपाईँले ओपन च्यानल हाइड्रोलिक्स धेरै पढिसक्नु भएको छ। अब हाइड्रोलिक्सको चाहिँ मद्दत गर्छौँ। अब हाइड्रोलिक्सको चाहिँ मद्दतमा open channel flow, pipe फ्लोको चाहिँ हामी दुईवटा ब्रोडली क्लासिफाई गर्ने बेला चाहिँ दुईवटा चाहिँ हामी क्लासमा छुट्याउन सकिन्छ, एउटा ओपन च्यानल फ्लो, अर्को चाहिँ तपाईँको चाहिँ पाइप फ्लो। अब ओपन च्यानल फ्लो भनेको के हो त? ओपन च्यानल फ्लो भनेको तपाईँको चाहिँ that is in open channel flow the free surface of the water flowing it is always expose to the atmosphere. हाम्रो चाहिँ के भने जहिले पनि चाहिँ पानी चाहिँ बग्ने बेला त्यसको चाहिँ फ्री सर्फेस छ, त्यो फ्री सर्फेस चाहिँ तपाईँको जहिले पनि तपाईँको एटमोस्फियरमा ओपन च्यानल फ्लो भन्छ, त्यो चाहिँ हामी चाहिँ एटमोस्फियरमा एक्सपोज भएको छ अथवा चाहिँ हामीले ओपन च्यानल फ्लोमा चाहिँ के त भन्दाखेरि त्यो फ्री सर्फेस जुन देखिन्छ त्यो फ्री सर्फेस चाहिँ तपाईँको चाहिँ एटमोस्फियरमा चाहिँ एक्सपोज भएको देखिन्छ अथवा एटमोस्फियरमा एक्सपोज हुन्छ भने त्यसलाई चाहिँ हामी ओपन च्यानल फ्लो भनेर भन्छौँ। भने पाइप फ्लो भनेको के त भन्दाखेरि त्यस्तो फ्री वाटर सर्फेस नभएको, फ्लोइङ वाटर भन्छ कन्भेन्स सिस्टममा चाहिँ, वाटर कन्भेन्स सिस्टममा चाहिँ त्यस्तो चाहिँ के त भन्दाखेरि फ्री वाटर सर्फेस नभएको। फर इक्जाम्पल पेनस्टक पाइपमा, पेनस्टक पाइपमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ पाइप भित्र चाहिँ त्यहाँ गयो हुन्छ, फुल पाइप फ्लो हुन्छ, त्यहाँ चाहिँ ओपन फ्री सर्फेस चाहिँ हुँदैन, त्यसलाई त्यो चाहिँ एटमोस्फियरमा चाहिँ एक्सपोज हुँदैन हो, त्यसलाई चाहिँ अब हामी पाइप फ्लो भन्ने भयो। अब हाइड्रो पावर प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै जसो चाहिँ त्यो अहिलेको मैले देखाएको पिक्चरहरूमा चाहिँ हेऱ्यो भने धेरै जसो चाहिँ तपाईँको चाहिँ के भन्दा यो यदि क्यानल राख्नु भएको छ, हेड्रेस क्यानल, हेड्रेस टनेल अथवा चाहिँ हेड्रेस पाइप राखेको छ भने यिन धेरै जसो चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ के हुन्छ भने क्यानल राखेको छ भने त्यहाँ चाहिँ ओपन च्यानल सर्फेस फ्लो हुन्छ, ओपन च्यानल सर्फेस फ्लो हुन्छ। भने अब जहाँ चाहिँ तपाईँको चाहिँ यहाँ क्रस हामी क्रस ड्रेनेज स्ट्रक्चरमा बिचबिचमा खोल्सा खोल्सी यताउता आयो भने त्यहाँ साइफन अथवा एक्वाडक्ट बनायो भने त्यस्तो ठाउँमा चाहिँ हुनसक्छ त्यहाँ पाइप फ्लो पनि अथवा चाहिँ ओपन च्यानल फ्लो नहुन सक्छ। ओके, त्यो अनुसार चाहिँ हामीले कन्सिडर गर्नु पऱ्यो कहाँ ओपन च्यानल फ्लो हुन्छ, कहाँ चाहिँ पाइप फ्लो हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ फर्मुलाहरू लगाएर फर्मुला चाहिँ प्रोपर फर्मुला लगाएर चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हेड लस क्यालकुलेसन गर्नु पऱ्यो। अब इन जनरल हेर्ने बेला सिम्पल प्रोजेक्टहरू हेर्ने बेला हेडरेस क्यानलमा चाहिँ धेरै जसो ठाउँ चाहिँ अप टु the pain, यो पेनस्टक पाइप भएसम्म चाहिँ यो ठाउँसम्म चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि ओपन च्यानल फ्लो हुन्छ। भनेपछि यो ठाउँमा चाहिँ हेड लस क्यालकुलेसन गर्नु पऱ्यो भने अब हामीले ओपन च्यानल फ्लो इक्वेसन लगाउनु पऱ्यो। भने अब पेनस्टक पाइपमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पाइप फ्लो हुन्छ अथवा चाहिँ त्यसमा ओपन फ्लो हुँदैन, र क्लोज फ्लो भन्ने भन्छ, प्रेसराइज फ्लो पनि भन्छ, त्यस्तो चाहिँ फ्लो हुन्छ। र त्यसमा चाहिँ अब हामीले चाहिँ हेड लस क्यालकुलेसन गर्ने चाहिँ अलवेज हामीले के गर्नु पर्छ भन्दाखेरि तपाईँको चाहिँ ओपन के अरे पेनस्टक पाइपको पाइप फ्लो इक्वेसन लगाएर गर्नु पर्यो। भने अब यो टेल रेस, यहाँ चाहिँ टेल रेस चाहिँ के भने डिपेन्डिङ अपन the design धेरै जसो चाहिँ यहाँ पनि ओपन च्यानल फ्लो नै हुन्छ, ओपन च्यानल फ्लो हामी चाहिँ इक्वेसन लगाएर गर्न सकिन्छ। अथवा चाहिँ यो तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ होइन पाइप तपाईँको चाहिँ क्लोज फ्लो भएको छ, त्यहाँ चाहिँ प्रेसराइज फ्लो भएको छ भने प्रेसराइज फ्लोको इक्वेसन लगाएर गर्ने भनिहालेँ मैले। अब तपाईँको चाहिँ यहाँ टनेलहरू यताउता लागेको छ भने टनेलमा पनि अब फ्री फ्लो भएको छ, तपाईँको चाहिँ टनेल साइज ठुलो छ र चाहिँ तपाईँको चाहिँ माथि चाहिँ तपाईँको फ्री फ्लो हुने गरिकन गरेको छ भने त्यो चाहिँ ओपन च्यानल फ्लो इक्वेसन लगाउनु पऱ्यो। होइन त्यहाँ चाहिँ टनेल बनाएको छ एकदम चाहिँ तपाईँको चाहिँ फुल त्यहाँ चाहिँ टनेलभरि जति क्रस सेक्सन छ त्यति नै चाहिँ होल चाहिँ तपाईँको चाहिँ पानी भरेर जान्छ भने त्यस्तो ठाउँमा चाहिँ अब पाइप फ्लो लगाउनु पऱ्यो, इक्वेसन लगाउने कुरा। अनि अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जहाँ क्रस ड्रेनेज स्ट्रक्चर छ, अब क्रस ड्रेनेज स्ट्रक्चरमा कस्तो पाइपको फ्लो भएको छ, कस्तो टाइपको फ्लो भएको छ, त्यो अनुसार चाहिँ ओपन च्यानल फ्लो लगाउने हो कि पाइप फ्लो लगाउने भनेको चाहिँ तपाईँले चाहिँ डिजाइन गर्दै गएपछि थाहा हुन्छ, यो ठाउँमा यस्तो फ्लो हुन्छ, यस्तो फ्लो हुन्छ भनेर चाहिँ डिजाइन गर्दै कन्सेप्ट क्लियर हुँदै गएपछि चाहिँ सबै कुरा थाहा हुन्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ इक्वेसन लगाउनु पर्छ, हेड लस इक्वेसन लगाउनु पर्छ। ओके, अब ओपन च्यानल फ्लोको चाहिँ इक्वेसन के हो त भन्दाखेरि हेड लस क्यालकुलेसन गर्नलाई चाहिँ ओपन च्यानल फ्लोको इक्वेसनमा चाहिँ जनरली हामी चाहिँ के भन्दा हाइड्रो पावर प्रोजेक्टहरूमा लाइन क्यानल प्रयोग गरेका हुन्छ। लाइन क्यानल प्रयोग गरेपछि हामीले चाहिँ के भन्दा we use the Manning's equation, Manning's formula for head loss calculation. अब म्यानिङ्स फर्मुला चाहिँ के हो त भन्दाखेरि Q equal to 1 by N into A into आरको power 2/3 एसको power half भन्ने चाहिँ यो फर्मुला म्यानिङ्स रफनेस कोफिसियन्टको फर्मुला हो, जहाँ चाहिँ एन भनेको म्यानिङ्स रफनेस कोफिसियन्ट, ए भनेको cross section area of flow, R भनेको चाहिँ हाम्रो चाहिँ A by P hydraulic radius भन्छ, ए बाई पी भयो, ए बाई पी भयो। अनि स्लोप एस भनेको चाहिँ तपाईँको के भने स्लोप अफ the canal. अब यो स्लोप अफ the canal भनेको तपाईँको इनर्जी स्लोप हो। इनर्जी स्लोप यो ल्यामिनर फ्लो हुन्छ भने इनर्जी स्लोपमा हुन्छ र त्यो भनेकै तपाईँको के भन्दाखेरि head loss, that is equal to head loss due to friction divide by लेन्थ, तपाईँको चाहिँ लेन्थ अफ the channel चाहिँ हुन्छ। र त्यो चाहिँ अब यहाँ हामीले चाहिँ head loss due to friction calculation गर्नु पऱ्यो भने यो एचएफको भ्यालु निकाल्नु पऱ्यो, त्यहाँ कति फ्लो हुन्छ, डिस्चार्ज, डिजाइन डिस्चार्ज कति हो त्यो क्यालकुलेट गरिसकेको हुन्छ। अनि एरिया अफ फ्लो कति हुन्छ हाइड्रोलिक्सबाट आउँछ, पेरिमिटर वेटेड पेरिमिटर कति हो त्यो पनि आइसकेको हुन्छ। भनेपछि रफनेस कोफिसियन्ट, यो रफनेस कोफिसियन्ट केमा हुन्छ तपाईँले मेटेरियलमा डिपेन्डेन्ट हुन्छ। कहिलेकाहीँ पाइप राख्नु भएको छ भने वेल्डेड स्टिल पाइप राख्नु भने पाइपको चाहिँ रफनेस कोफिसियन्ट यति हुन्छ, पोलिथिन पाइप राखेको छ भने यस्तो हुन्छ, अब आइरन पाइपहरू राखेको छ भने यस्तो यस्तो हुन्छ। यो सबै कन्ठ गर्नुपर्छ भने जरुरी छैन, यो तपाईँलाई गिभन भ्यालु स्ट्यान्डर्ड बुकहरूमा हुन्छ, त्यही भ्यालु चाहिँ राख्ने हो। अर्को चाहिँ ब्रिक मेसनरीबाट विथ सिमेन्ट प्लास्टर भनेको हामीले चाहिँ ब्रिकबाट बनाएका छौँ, सिमेन्ट प्लास्टर गरेका छौँ भने रफनेस कोफिसियन्ट तपाईँ 0.014 देखि 0.017 हुन्छ। अब चाहिँ ग्राभेलहरू चाहिँ एकदम चाहिँ के भन्दाखेरि उ गरेको छ, अब तपाईँको चाहिँ ऊ brick masonry with cement plaster गरेको छ भने कङ्क्रिटको बनाएको छ, स्टिल फर्माहरू राखेर चाहिँ बनाएको छ भने चाहिँ यति हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ कन्डिसन अनुसार चाहिँ ठाउँ ठाउँमा चाहिँ यति यति चाहिँ रफनेस कोफिसियन्ट हुन्छ भनेर तपाईँलाई दिएको छ। र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ कस्तो मेटेरियलबाट बनाउने अनि के हो, अनि त्यो अनुसार चाहिँ तपाईँको चाहिँ म्यानिङ्स रफनेस कोफिसियन्ट चुज गर्नु पऱ्यो। अनि एरिया र पेरिमिटर चाहिँ तपाईँलाई डिजाइनबाट आइहाल्छ, कति चाहिँ अब एरिया अफ फ्लो हुन्छ, एरिया अफ चाहिँ तपाईँको चाहिँ पेरिमिटर कति हुन्छ, सरी पेरिमिटर चाहिँ वेटेड पेरिमिटर कति हुन्छ त्यो क्यालकुलेसन गर्ने, अनि फ्लो कति हुन्छ त्यो थाहा भयो भने लेन्थ अफ the channel कति हो, स्लोप चाहिँ तपाईँको चाहिँ लेन्थ अफ च्यानलमा चाहिँ कति हुन्छ त्यो क्यालकुलेसन गरिसकेपछि तपाईँको चाहिँ त्यहाँबाट हेड लस कति हुन्छ, head loss due to friction चाहिँ कति हुन्छ भन्ने चाहिँ you can calculate from this equation, यो इक्वेसनबाट गर्न सकिन्छ भन्ने कुरा। अर्को अब पाइप फ्लो, पाइप फ्लो भनेको तपाईँको चाहिँ मैले भनिहालेँ चाहिँ क्लोज फ्लो पनि भन्छ यसलाई, यसलाई चाहिँ अर्को चाहिँ के भन्दाखेरि चाहिँ प्रेसराइज फ्लो पनि भन्छ। यो पाइप फ्लोमा चाहिँ हामी चाहिँ मोस्ट अफ the equation चाहिँ हामी चाहिँ के भन्दाखेरि प्रेसराइज फ्लोमा चाहिँ क्यालकुलेसन गर्ने चाहिँ इक्वेसन चाहिँ हेड लस क्यालकुलेसन गर्नु पऱ्यो भने head loss due to friction is calculated using the Darcy's equation. Darcy's equation हामी लगाउँछौँ। यो डार्सीज इक्वेसन भनेको तपाईँले चाहिँ पुरा हाइड्रोलिक्समा धेरै पढिसकेको छ। HF equal to F into L by D into V square by twice C भन्ने चाहिँ यो फर्मुला चाहिँ हामी प्रयोग गर्छौँ। वेयर एफ, अब चाहिँ यहाँ एचएफ भनेको head loss due to friction calculation गर्ने भयो। लेन्थ अफ the pipe यो थाहा भइहाल्यो, लेन्थ अफ the pipe कति लामो छ तपाईँले राख्नुपर्ने। त्यो अर्को चाहिँ डी भनेको internal diameter of the pipe भइहाल्यो। यो भी भनेको average velocity of pipe flow, त्यहाँ पाइप फ्लो हुँदाखेरि चाहिँ त्यो चाहिँ कति भेलोसिटीमा गएको छ त्यो भनेको क्यू बाई ए भनेर गर्न सकिन्छ, त्योबाट हामीले निकाल्न सकिन्छ। अनि ट्वाइस जी भनेको चाहिँ यो चाहिँ तपाईँको जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भइहाल्यो, यसको भ्यालु 9.8 लिने, म्याक्सिमम् लियो भने 9.81 लिने भन्ने भयो। ओके, अब यसमा चाहिँ यो एफको कुरा चाहिँ आयो, यो फ्रिक्सन कोफिसियन्ट, यो फ्रिक्सन कोफिसियन्ट कति लिने भन्ने कुरा चाहिँ it's very difficult part. यो फ्रिक्सन कोफिसियन्ट केमा डिपेन्ड हुन्छ भन्दाखेरि एउटा त त्यसमा रफनेस कति छ, त्यो पाइपमा चाहिँ रफ कति छ, इरेगुलर सर्फेस एरिया कति छ, त्यसमा भर पर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको फ्लो टर्बुलेन्ट छ कि ल्यामिनर छ भन्ने कुरा चाहिँ भर पर्छ। इन जनरल ल्यामिनर फ्लोको लागि, ल्यामिनर फ्लो भनेको रेनल्ड नम्बर तपाईँले त्यहाँ पढिसकेको छ हाइड्रोलिक्समा, रो भी डी बाई म्युलाई हामी रेनल्ड नम्बर भन्छौँ। If the Reynolds number is less than 2000 छ भने त्यो केसमा हामी ल्यामिनर फ्लो भयो भन्छौँ। त्यो ल्यामिनर फ्लो भएको केसमा चाहिँ हाम्रो एफ इक्वल टु कति त 64 बाई आरई गरेर निकाल्न सक्ने भयो। तर अब हाइड्रो पावर प्रोजेक्टमा चाहिँ जहाँ प्रेसराइज फ्लो हुन्छ पेनस्टक पाइपहरूमा, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ के भन्छ ल्यामिनर फ्लो हुँदैन। त्यो ठाउँमा चाहिँ इन जनरल हायर देन त्यो Reynolds number it is greater than 2000, 2000भन्दा धेरै हाई फ्लोमा गएर हुन्छ अथवा चाहिँ भेलोसिटी अफ फ्लो चाहिँ एकदम हाई हुन्छ। त्यस्तोमा चाहिँ तपाईँको चाहिँ रेनल्ड नम्बर चाहिँ तपाईँको 2000भन्दा चाहिँ बढी हुन्छ। त्यसलाई चाहिँ अब हामी टर्बुलेन्ट फ्लो भनेर भन्छौँ। For the turbulent flow, turbulent फ्लोमा चाहिँ अब एफको भ्यालु कति लिने त भन्दाखेरि चाहिँ एफको भ्यालु लिनलाई चाहिँ we use the Colebrook and White equation भन्छ। यो कोलिब्रिक एन्ड व्हाइट इक्वेसन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो 1 by root over F equal to minus 2 log base power 10 अनि E by D divide by 3.7 plus 2.51 into Reynolds number divide by Reynolds number root over F भन्ने हुन्छ। वेयर रेनल्ड नम्बर भनेर थाहा भइहाल्यो, रो भी डी बाई म्यु भन्यो। अब चाहिँ म्यु बाई रो भनेको काइनेमेटिक भिस्कोसिटी भनेको इटा भनेको यो न्युबाट देखाउँछ, यो भिडी बाई म्युबाट पनि देखाउन सकिन्छ। यस्तो भयो भने अब यहाँ ई भनेको के भने रिलेटिभ रफनेस, तपाईँको चाहिँ roughness of the pipe surface, त्यो पाइप सर्फेसमा चाहिँ तपाईँको चाहिँ रफ हुन्छ, त्यो तपाईँको कुनै पार्ट अलि माथि कुनै पार्ट तल हुन्छ, त्यो रफ चाहिँ कति छ त भन्दाखेरि त्यो चाहिँ it is generally measured in the मिलिमिटरमा राखेको हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ एक्सरेबाट चाहिँ त्यसलाई चाहिँ ठुलो बनाएर हेऱ्यो भने चाहिँ त्यो देखिन्छ। त्यति चाहिँ त्यो भ्यालुहरू कति हुन्छ म तपाईँलाई पछि देखाउँछु। अनि तपाईँको चाहिँ के भन्दाखेरि रो भनेको डेन्सिटी अफ वाटर भइहाल्यो, भी भनेको भेलोसिटी अफ फ्लोइङ वाटर भइहाल्यो, म्यु भनेको चाहिँ kinematic viscosity of fluid, भनेको चाहिँ त्यो भइहाल्यो, त्यो भएर चाहिँ हामी निकाल्न सकिन्छ। अब कुरा चाहिँ के आयो भन्दाखेरि यो डी भनेको चाहिँ internal diameter of the pipe, पाइपको इन्टरनल डायमिटर। अब यहाँ एफ यहाँ पनि छ, यहाँ पनि एफ छ, दुवैतिर एफ भएकोले चाहिँ यो इक्वेसनबाट चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ भ्यालु चाहिँ निकाल्न सक्नुहुन्न। It's very very difficult, you have to have a trial and error मेथडबाट चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। ओके, अब ई भ्यालु चाहिँ तपाईँको चाहिँ के भने ईको चाहिँ भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ भने स्ट्यान्डर्ड भ्यालुहरू चाहिँ दिएको छ, यो इसाको गाइडलाइनबाट ल्याएको। ई चाहिँ मिलिमिटरमा तपाईँको चाहिँ कुन अब त्यो पाइप अनुसार फरक हुन्छ, कुन मेटेरियलबाट तपाईँले बनाएको छ त। पाइप चाहिँ तपाईँको चाहिँ जस्तो अब हाम्रो चाहिँ कास्ट आइरन पाइप चाहिँ इनामेल कोटेड भित्र गरेको छ भने 0.12 हुन्छ ईको भ्यालु। अब तपाईँको चाहिँ कङ्क्रिट स्टिल फर्मबाट चाहिँ गरेको चाहिँ जोइन्टहरू छ भने 0.18 हुन्छ। यस्तो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फरक फरक टाइपको स्टेनलेस स्टिलबाट बनाएको छ भने चाहिँ त्यो अनुसार चाहिँ फरक हुन्छ। सुनिन्छ भाइ?
सुनिन्छ सर।
सुनिन्छ है, देखिन्छ नि होइन, यो देखिरहेको छ नि होइन? ल ठिक छ, ओके ओके।
छ छ छ।
अब यो कोलिब्रिक इक्वेसनको ईको भ्यालु यहाँ फरक फरक हुन्छ, पाइप मेटेरियल अनुसार फरक हुन्छ, यो पनि कन्ठ गर्नु पर्दैन, दिएकै हुन्छ। अब यहाँ मेन कन्सेप्ट के त भन्दाखेरि कोलिब्रिक इक्वेसनमा चाहिँ तपाईँको चाहिँ एफ दुवैतिर हुने भयो, दुवैतिर एफको भ्यालु भएको भएर चाहिँ तपाईँले चाहिँ के गर्न सकिँदैन भन्दाखेरि डाइरेक्ट चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्न चाहिँ सिधा सजिलैसँग आउँदैन, त्यसलाई चाहिँ ट्रायल एन्ड इरर मेथडबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि बुझ्नु। अब त्यो चाहिँ तपाईँको ट्रायल एन्ड इरर मेथडबाट गऱ्यो भने टाइम धेरै लाग्ने भयो, त्यसलाई चाहिँ कम गर्नको लागि त्यसलाई चाहिँ फास्ट क्यालकुलेसन गर्न सजिलो होस् भनेर चाहिँ मुडी चार्ट भनेर तपाईँले चाहिँ हाइड्रोलिक्समा गरिसकेको छ। मुडी चार्ट चाहिँ मुडीले चाहिँ एउटा चार्ट डेभलप गरेको छ for the calculation of friction factor F, एफको value calculation गर्न चाहिँ एफ गरेको छ, जसमा चाहिँ यो ई बाई डी मैले चाहिँ यहाँ चाहिँ मसँग इन्टरनेटबाट पाएको चाहिँ मैले डाउनलोड गरेको चाहिँ ई बाई डीलाई रिलेटिभ रफनेस भन्छ। यो चाहिँ ई बाई डीको सट्टा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ चार्टमा चाहिँ ल्याम्डा बाई डी भनेर राखेको छ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो मोडी चार्टमा चाहिँ तपाईँले don't be confuse, यहाँ ल्याम्डा बाई डी भनेपछि यो E by D, small E by डीको value हो, यो चाहिँ भयो। यहाँ चाहिँ मुडी चार्ट यस्तो हुन्छ, यता चाहिँ रेनल नम्बर यहाँ छ, रेनल नम्बर यो भयो। If Reynolds number is less than 2000 भनेको 2000सम्म चाहिँ भयो भने चाहिँ यहाँ हामी ल्यामिनर फ्लो हुने भयो, यो ठाउँमा ल्यामिनर फ्लो हुने भयो। यो चाहिँ जबले पनि एफको भ्यालु क्यालकुलेसन गर्ने 64 बाई आरईबाट क्यालकुलेसन गर्ने भयो। अब इफ तपाईँको चाहिँ Reynolds number is greater than that 2000भन्दा बढी भयो भने अब तपाईँको के हुने भयो त्यहाँ चाहिँ टर्बुलेन्ट फ्लो हुने भयो। त्यो टर्बुलेन्ट फ्लो हुने बेला चाहिँ अब तपाईँले चाहिँ के त भन्दाखेरि कति हो त पहिला रेनल नम्बर थाहा पाउनु पऱ्यो। भनौँ रेनल नम्बर चाहिँ तपाईँको चाहिँ के भने 8 into 10 to the power 5 चाहिँ रेनल नम्बर आयो भएन भने अब तपाईँले के गर्नु पर्छ, यहाँ रेनल नम्बर कति नम्बर आएछ त्यो जानु पऱ्यो। अनि ई बाई डीको भ्यालु चाहिँ roughness coefficient, relative roughness E by D, यहाँ ल्याम्डा बाई डी भनेर देखाएको छ, त्यसको भ्यालु कति हो त भन्दा फर इक्जाम्पल 0.002 आयो भने डायमिटर धेरै ठुलो र तपाईँको चाहिँ ऊ हुन्छ, तपाईँको चाहिँ ईको भ्यालु चाहिँ कम आयो भने 0.002 भनौँ न, यो आयो भने अब हाम्रो चाहिँ यो कर्भ चाहिँ यो चाहिँ फलो गर्नु पऱ्यो, यो फलो गर्नु पऱ्यो। र चाहिँ यहाँ तपाईँको चाहिँ रेनल नम्बर चाहिँ यताबाट चाहिँ कहाँ राखेको हो त्यो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कहाँ हो त रेनल नम्बर चाहिँ तपाईँले चाहिँ सिधा यहाँ गर्नु पऱ्यो। यति भयो भने अब यहाँ चाहिँ जहाँ इन्टरसेक्सन हुन्छ त्यसपछि होराइजेन्टल, त्यसको होराइजेन्टलबाट चाहिँ यो चाहिँ के हो त coefficient of friction, friction coefficient, यसलाई रेजिस्टेन्स कोफिसियन्ट पनि भन्छ, त्यो एफको भ्यालु चाहिँ यसरी क्यालकुलेट गरेर गर्ने। Depending upon the Reynolds number र रिलेटिभ रफनेस कोफिसियन्ट चाहिँ तपाईँको चाहिँ रफनेसको आधारमा हामीले चाहिँ एफको भ्यालु चाहिँ यहाँबाट रिड गर्ने, अनि त्यहाँबाट चाहिँ सिधै चाहिँ हामी चाहिँ के गर्न सक्ने भयो त एफको भ्यालु क्यालकुलेट गर्न सक्ने भयौँ। यल अब चाहिँ length of the penstock pipe कति लामो छ त्यो थाहा हुन्छ, हाम्रो लेआउटबाट थाहा भइहाल्छ। अनि भी भनेको भेलोसिटी अफ एभरेज फ्लो भनेको यो क्यू कति पानी पठाउनु पर्ने डिभाइडेड बाई एरिया भनेको पाइ डी स्क्वायरबाट फुल फ्लो हुन्छ, त्यहाँ पाइ डी स्क्वायर बाई फोरबाट आइहाल्छ। अनि त्यो चाहिँ भेलोसिटी भनेपछि यहाँबाट चाहिँ अब चाहिँ हामी चाहिँ के गर्छौँ त भने head loss in the pipe flow चाहिँ हामी क्यालकुलेट गर्छौँ। यसरी हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ we can calculate the major head loss. Open channel फ्लोमा open channel flow equation लगाउँछौँ, त्यो भनेको म्यानिङ्स रफनेस कोफिसियन्ट भयो थाहा हुन्छ, म्यानिङ्स इक्वेसन लगाएर चाहिँ हेड लस क्यालकुलेसन गर्छौँ भने अब पाइप फ्लो हुँदाखेरि चाहिँ हामी चाहिँ पाइप फ्लोको इक्वेसन यो चाहिँ एच के head loss due to friction equal to F into L by D into V square by twice C लगाएर हामीले चाहिँ क्यालकुलेसन गर्छौँ भनेर चाहिँ मैले यहाँ भन्न खोजेँ, मैले बुझाउन खोजेको चाहिँ कुरा चाहिँ यो हो। अब यो चाहिँ के भने कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ कसैले सोध्न सक्छ, यो चाहिँ के भने धेरै जसो चाहिँ हामी हाइड्रो पावर प्रोजेक्टमा चाहिँ क्यालकुलेसन हेड लस क्यालकुलेसन गर्ने बेला चाहिँ हामी त्यो डार्सिज इक्वेसनै लगाउँछौँ, HF equal to F into L by D into V square by twice नै लगाउँछौँ। अब कहिलेकाहीँ खालि यो नलेजको रूपमा दिएको ह्याजन विलियम फर्मुला भनेर पनि दिएको छ। यो नर्थ अमेरिकाले डेभलप गरे एउटा चाहिँ फर्मुला छ, यो पनि चाहिँ फ्रिक्सन फ्याक्ट, यो चाहिँ head loss due to friction in the pipe flow calculation गर्नलाई चाहिँ दिएको। यो तपाईँले चाहिँ वाटर सप्लाईमा पढिसकेको हुनुपर्छ। यो वाटर सप्लाईमा चाहिँ तपाईँले हार्डली क्रस मेथडबाट चाहिँ रेडोक एनालाइसिस गर्दाखेरि पढिसकेको हुनुपर्छ। यो चाहिँ के त भन्दाखेरि ह्याजन विलियम फर्मुला चाहिँ it is another formula which can be applied for the head loss calculation due to friction in the pipe. पाइपमा चाहिँ फ्रिक्सनबाट चाहिँ कति चाहिँ हेड लस हुन्छ र भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने युज गर्न सकिन्छ। अनि यो फर्मुला चाहिँ युज गर्न चाहिँ सबभन्दा पहिला चाहिँ प्रि कन्डिसन के त भन्दाखेरि यसको चाहिँ तपाईँको चाहिँ pipe diameter it should be greater than 5 centimeter। पाइपको डायमिटर, इन्टरनल पाइप डायमिटर कम्तीमा 5 सेन्टिमिटरभन्दा बढी हुनु पऱ्यो र फ्लो भेलोसिटी चाहिँ तपाईँको चाहिँ मिनिमम हुनु पऱ्यो, below the 3 meter per second भयो भने मात्र यो फर्मुला लगाउन सकिन्छ। यो फर्मुला चाहिँ HF is equal to 6.87 into L divided by डीको power 1.165 into V by सीको पावर 1.85 भनेको छ। वेयर अब length of the penstock pipe भयो एल भनेको, अब डी भनेको इन्टरनल पाइप डायमिटर भइहाल्यो, भी भनेको भेलोसिटी भयो, अनि सी भनेको चाहिँ ह्याजन विलियम कोफिसियन्ट भन्छ। त्यो ह्याजन विलियम कोफिसियन्ट भनेको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ पाइप मेटेरियलमा फरक पर्छ। पाइप मेटेरियल चाहिँ कति कस्तो खालको पाइप मेटेरियल हो त्यसमा चाहिँ तपाईँको चाहिँ भ्यालुहरू दिया हुन्छ। यो चाहिँ पनि स्ट्यान्डर्ड किताबमा पाउँछ, तपाईँको पाइहाल्छ। र जनरली हामी चाहिँ के त भन्दाखेरि खालि तपाईँलाई नलेज मात्र दिन खोज्या हो, यस्तो पनि गर्न सकिन्छ भनेर भन्न खोज्या मात्रै हो। तर जनरली चाहिँ हामी चाहिँ के त भने डार्सीज इक्वेसन नै युज गरेर चाहिँ हामी क्यालकुलेसन गर्छौँ। ल, मेजर हेड लस हामी चाहिँ क्यालकुलेसन गर्ने भयो, त्यसमा चाहिँ हाम्रो राम्रोसँग केयरफुल भएर क्यालकुलेसन गर्नुपर्छ भन्ने मैले भने। अब माइनर हेड लस, माइनर हेड लसलाई कहिलेकाहीँ लोकल लसेस पनि भन्छ, कुनै कुनै किताबमा चाहिँ लोकल लसेस पनि भन्छ। अब यो लोकल लसेस भनेको के भन्दाखेरि मेनली ड्यु टु तपाईँको मैले भने बेन्डिङ भएको छ, सडन कन्ट्र्याक्सन र सडन एक्सपान्सन भएको छ, अनि तपाईँको चाहिँ एन्ट्रान्स भन्छ, हामी चाहिँ एन्ट्रान्स लस भन्छ, एक्जिट लस भन्छ। अब हामीले चाहिँ हेडवर्क साइडमा चाहिँ के भन्छ, वाइड च्यानलबाट, रिभरबाट चाहिँ वाइड च्यानलबाट चाहिँ तपाईँको सानो चाहिँ क्यानलमा चाहिँ भित्र पस्ने बेला चाहिँ के हुन्छ, त्यहाँ चाहिँ सडन कन्ट्र्याक्सन हुनसक्छ, अथवा चाहिँ तपाईँको चाहिँ यसलाई एन्ट्रान्स लस भन्छ हो। अब त्यो चाहिँ सबै चिजहरू चाहिँ हामीले ट्र्यास ऱ्याक हुन्छ, गेट बल्ब हुन्छ, चेक बल्ब हुन्छ, त्यो ठाउँ ठाउँमा चाहिँ बेन्डिङ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सर्टेन लसेस हुन्छ। त्यो लसलाई चाहिँ क्यालकुलेसन गर्नको लागि चाहिँ हामी चाहिँ के फर्मुला लगाउँछौँ भन्दाखेरि जेनरिक फर्मुला लगाउँछौँ। त्यो जेनरिक फर्मुला भनेको it is in the form of this head loss due minor head loss due to the तपाईँको चाहिँ के त भन्दाखेरि बेन्डिङ यताउता जेसुकै होस्, त्यसको चाहिँ हाम्रो फर्मुला जनरल फर्मुला चाहिँ HL equal to K times V square by twice G भनेर भन्छ। ओके, अब यो के को भ्यालु चाहिँ कोफिसियन्ट, यो कोफिसियन्ट लिने, भेलोसिटी भनेको त्यहाँ हायर भेलोसिटी त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ हायर भेलोसिटी कति छ त्यो भेलोसिटी लिने, अनि V square by twice G times K गरेर चाहिँ निकाल्ने। ओके, फर इक्जाम्पल अब हाम्रो चाहिँ के भन्दाखेरि एन्ट्रान्स लसको कुरा गरेका छौँ। एन्ट्रान्स लस कोफिसियन्ट चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो भनेको अब एन्ट्रान्सभित्र चाहिँ तपाईँको हाम्रो चाहिँ इन्टेकबाट भित्र जाने ठाउँमा चाहिँ एन्ट्रान्स चाहिँ हामीले चाहिँ कस्तो बनाएको छौँ त भन्दाखेरि फर इक्जाम्पल यस्तो चाहिँ यता चाहिँ रिजर्भायर छ, पानी यता छ, तपाईँले चाहिँ पाइप चाहिँ यसरी चुच्चो चाहिँ बाहिरसम्म चाहिँ यतासम्म आउने गरिकन तपाईँले राख्नुभयो भने यसले चाहिँ अब यहाँ पानी भित्र छिर्ने बेला के हुन्छ भने यहाँ चाहिँ टर्बुलेन्ट फ्लो क्रिएट हुन्छ, टर्बुलेन्ट फ्लो क्रिएट हुन्छ यो चुच्चोले गर्दाखेरि। त्यस्तोमा चाहिँ तपाईँको चाहिँ यहाँ हेड लस धेरै हुन्छ, लोकल हेड लस धेरै हुन्छ। अब त्यस्तो एन्ट्रान्स लस क्यालकुलेसन गर्नु पर्ने केई भनेको यहाँ एन्ट्रान्स कोफिसियन्ट, त्यसको भ्यालु चाहिँ 0.8 लिनु पर्यो। होइन, यो तपाईँको चाहिँ पाइप चाहिँ अब भनौँ न रिजर्भायर छ, पेनस्टक पाइप टक्क राखेको छ, यो पेनस्टक पाइप चाहिँ तपाईँले चाहिँ ठ्याक्क चाहिँ योसँग चाहिँ वालसँग जस्ट एट्याच गरेर मिलाएर राखेको छ भने यसलाई चाहिँ अब यस्तो बेला चाहिँ तपाईँको चाहिँ के भने रिलेटिभली यहाँभन्दा चाहिँ यहाँ हेड लस कम हुन्छ, एन्ट्रान्स हेड लस कम हुन्छ, त्यसको चाहिँ केईको भ्यालु चाहिँ कति लिनु पर्छ, 0.5 लिनु पर्यो भनेको। यो चाहिँ कहाँबाट आएको सर यो केई भनेको? यो सबै चाहिँ तपाईँले चाहिँ के भने एक्सपेरिमेन्टबाट, ल्याबमा एक्सपेरिमेन्ट गरेर यसरी यति भ्यालु हुन्छ भनेर चाहिँ निकालेको हो। अब यहाँ चाहिँ अलिकति चाहिँ यो ठ्याक्कै चाहिँ रेक्ट्याङ्गुलर गर्नुको सट्टा चाहिँ अलिकति चाहिँ बिभेलिङ भनेको अलिकति चाहिँ यसो चाहिँ स्लोप पारेर राखिदियो भने यसको केईको भ्यालु चाहिँ 0.2 हुन्छ। अझ अब हामीले चाहिँ हेड लस यहाँ चाहिँ के भने बेल माउथ भन्छ, एकदम स्मुथ हाम्रो चाहिँ घन्टीहरूमा चाहिँ घन्टाहरूमा हुन्छ नि, तपाईँको चाहिँ मन्दिरहरूमा भएको घन्टाहरूमा चाहिँ तपाईँको चाहिँ बेल माउथ भन्छ, त्यस्तो चाहिँ एकदम स्मुथ पारेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ राख्नुभयो र चाहिँ त्यो भयो भने चाहिँ यो ठाउँमा चाहिँ अब के हुन्छ भने एकदम स्मुथली फ्लो हुन्छ र चाहिँ हेड लस कम हुन्छ। त्यसो अवस्थामा चाहिँ यसरी तपाईँले डिजाइन गर्नु छ भने केयु इक्वल टु 0.04 लिएर गर्ने। त्यसैले कस्तो कन्डिसन छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ भ्यालु क्यालकुलेट गर्ने भन्ने कुरा हो। ओके, अब जाँचमा चाहिँ तपाईँलाई चाहिँ के भने तपाईँले भोलि चाहिँ जाँचको कुरा होइन, अब भोलि पर्सि चाहिँ तपाईँको चाहिँ के भने कि हाइड्रो पावर कन्सल्ट्यान्ट भएर चाहिँ कुनै ठाउँमा चाहिँ काम गर्नुभयो, त्यसको चाहिँ मैले एक्सपर्ट म भएँ र तपाईँलाई चाहिँ ल इन्टेक डिजाइन गरेर ल्याउनुहोस् भनेर भन्यो र तपाईँले इन्टेक चाहिँ यस्तो गरेर डिजाइन गरेर ल्याउनु भयो भने म तपाईँलाई चाहिँ के भन्छु भने साफसित गाली गर्छु, अथवा तपाईँ चाहिँ इन्जिनियरिङ नलेज छैन तपाईँसँग, तपाईँ यहाँबाट हटे हुन्छ, तपाईँलाई जानुहोस् तपाईँ भनेर भनिदिन्छु म। किन भन्दाखेरि तपाईँको चाहिँ हाम्रो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हेड लसलाई चाहिँ सकेसम्म कम गर्ने भनेपछि तपाईँले डिजाइन कस्तो हुनु पऱ्यो त भन्दाखेरि यस्तो खालको चाहिँ डिजाइन गरेर लिएर आउनु पऱ्यो, अनि तपाईँको चाहिँ डिजाइनलाई चाहिँ पर्फेक्ट बन्छ। अब तपाईँले चाहिँ यस्तो खालको अनि अरू अरू खालको चाहिँ यस्तो खालको डिजाइन गऱ्यो भने म चाहिँ ओनर भएँ, म चाहिँ तपाईँलाई चाहिँ सेलेक्सन गर्ने तपाईँको मालिक भएर म बसेँ भने म तपाईँलाई चाहिँ ठाडै रिजेक्ट गरेर तपाईँलाई तुरन्तै हायर एन्ड फायर, तपाईँलाई चाहिँ फायर गरिदिन्छु। यस्तो चाहिँ हुनु हुँदैन। हाम्रो हाइड्रो पावरमा चाहिँ हामीले चाहिँ हेड लसलाई चाहिँ as far as possible minimum गर्छौँ। त्यसैले हामीले डिजाइन गर्ने बेला, प्लानिङ गर्ने बेला चाहिँ हामी चाहिँ के भन्दाखेरि यो हेड लसलाई मिनिमम गर्न के छ उपाय भनेर चाहिँ सोचेर गर्छौँ। जनरली चाहिँ हामी चाहिँ अब इन्टेकमा चाहिँ गर्दाखेरि, एन्ट्रान्समा गर्दाखेरि चाहिँ हामी चाहिँ यो चाहिँ के भने यस्तो बिबेल बेल माउथ टाइपको चाहिँ हामी चाहिँ स्ट्रक्चर दिएर गर्छौँ र त्यही अनुसार चाहिँ अब हेड लस क्यालकुलेसन गर्नुमा, लोकल हेड लस क्यालकुलेसन गर्नुमा KE equal to 0.04 into अब चाहिँ के भने भी भनेको यहाँको फ्लो भेलोसिटी, यहाँको फ्लो भेलोसिटी लिने, यहाँ चाहिँ तपाईँको चाहिँ फ्लो भेलोसिटी कति हुन्छ त्यो भी स्क्वायर बाई ट्वाइस सी गरेर लिने। अब त्यस्तै कुनै ठाउँमा चाहिँ सडन एक्सपान्सन एन्ड कन्ट्र्याक्सन हुन्छ। अघि मैले तपाईँलाई देखाएको थिएँ त्यहाँ अब सेटलिङ बेसिनमा चाहिँ ठ्याक्कै सेटलिङ बेसिन छिर्ने बेला के हुन्छ त भन्दाखेरि सेटलिङ बेसिनमा चाहिँ यहाँ छिर्ने बेला चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ अब सानो सानो च्यानलबाट आएछ, अब यहाँ तपाईँको चाहिँ के भन्दाखेरि वाइड च्यानलमा जाने भयो भनेपछि यहाँ सडन एक्सपान्सन हुने भयो। अब यहाँ फेरि चाहिँ वाइड च्यानलबाट चाहिँ तपाईँको चाहिँ यहाँ के हुन्छ त तपाईँको चाहिँ सानो च्यानलमा जाने भयो, त्यसमा चाहिँ यहाँ चाहिँ सडन के हुन्छ कन्ट्र्याक्सन हुने भयो। हो, यस्तो सडन एक्सपान्सन कन्ट्र्याक्सन भने यहाँ पनि हेड लस हुन्छ, त्यो हेड लस कति हुन्छ त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने कति गर्ने। अब त्यस्तै यहाँ पनि अब सडन एक्सपान्सनको हेड लस हुन्छ, यहाँ गएपछि सडन कन्ट्र्याक्सनको हेड लस हुन्छ। त्यस्तो चिजहरू चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने कसरी गर्ने त भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब दिएको। अब head loss sudden expansion and sudden कन्ट्र्याक्सनको चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ हामी फर्मुला चाहिँ के लेख्छौँ त भन्दाखेरि यदि कन्ट्र्याक्सनले गर्दाखेरि हेड लस भयो क्यालकुलेसन गर्नु पऱ्यो भने KC equal to 0.42 into 1 minus d small d square by capital D square भन्छ भने for D by D up to तपाईँको चाहिँ के 0.76सम्म हुन्छ यो चाहिँ गर्ने। अनि तपाईँको चाहिँ केही एक्सपान्सन भयो भने चाहिँ हाम्रो के भन्दा 1 minus small d square by capital D square गर्ने। र यहाँ चाहिँ अब फर्मुला चाहिँ के त भन्दाखेरि तपाईँको भनिहालेँ head loss due to contraction भयो भने KC square times V2 square by twice C गर्ने भएन। Head loss due to expansion calculation गर्नु पऱ्यो भने तपाईँको के भने केइएक्स इन्टु तपाईँको चाहिँ V1 square by twice C गर्ने भयो। जब चाहिँ भ्यालु चाहिँ भी लिने बेला चाहिँ जहिले पनि हायर भ्यालु लिनुपर्छ भन्ने कुरा गऱ्यौँ। यसको चाहिँ चार्ट यहीँ देखाएको, डी भनेको चाहिँ यो कति हो, यो चाहिँ सडन चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्सन भयो, स्मल डी भनेको यहाँको भ्यालु भयो, यो चाहिँ भ्यालुहरू चाहिँ यसरी चाहिँ ग्राफ गर्ने, डी बाई डीको भ्यालु चाहिँ हेरिकन तपाईँले कहाँ भएको छ त्यो अनुसार गर्ने, यो ग्राफबाट पनि निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ भयो। ओके, अर्को चाहिँ बेन्ड। अब टाइम धेरै छैन हामीसँग। बेन्डिङले गर्दाखेरि पनि हेड लस हुन्छ। यो बेन्डिङले यहाँ भित्र चाहिँ के भने यस्तो बेन्ड हुँदै जाँदाखेरि पानी एकातिरबाट बढ्छ, अर्कोबाट बढ्छ, यो दुइटाबाट चाहिँ इन्टरनल चाहिँ तपाईँको चाहिँ के भने क्रस करेन्टहरू आउँछ, जसले गर्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि हेड लस हुन्छ भन्ने कुरा हो त्यो मेकानिजममा। अब हेड लस क्यालकुलेसन यो केमा गर्दा डिपेन्ड हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो रेडियस अफ कर्वेचरमा डिपेन्ड हुन्छ, अर्को डायमिटर अफ the तपाईँको चाहिँ यो चाहिँ के उसमा भर पर्छ। Okay, diameter of the channel अथवा चाहिँ डायमिटर अफ the pipe यिनीहरूमा भर पर्छ। अब यसमा चाहिँ के भने क्यालकुलेसन गर्नु पऱ्यो भने are by डीको भ्यालु कति हो, रेडियस अफ कर्वेचर र तपाईँको चाहिँ डायमिटरको भ्यालु कति छ त्यो क्यालकुलेसन गर्ने। अनि तपाईँको चाहिँ के भन्दा यो अनुसार चाहिँ कति कहाँ भ्यालु बढाएको छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ केबीको भ्यालु क्यालकुलेट गर्ने र चाहिँ हामी चाहिँ यो चाहिँ फर्मुला चाहिँ त्यही लिने भी स्क्वायर बाई ट्वाइस सीबाट लिन सकिन्छ भन्ने कुरा। ओके, अर्को चाहिँ head loss at the gate valve. अब तपाईँले चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ फ्लोलाई कन्ट्रोल गर्नलाई गेटहरू राख्नुपर्ने हुन्छ, यो चाहिँ गेट भल्भहरू राख्ने। अनि तपाईँको चाहिँ यस्तो गेट भल्भ राखेको छ भने चाहिँ केबीको भ्यालु 0.2 लिने, बटरफ्लाई गेट भल्भ राखेको छ भने चाहिँ केबीको भ्यालु 0.6 राख्ने, ग्लोब भल्भ राखेको छ भने केबीको भ्यालु 0.05 लिने, अनि चेक भल्भ भनेको वान वे मात्र फ्लो हुने डिरेक्सनमा ल्याएको छ भने केबी इक्वल टु 1 लिने भने। अनि यस्तो तपाईँको कस्तो टाइपको चाहिँ गेट राखेको छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ भ्यालु चाहिँ लिएर केबीको भ्यालु लिने, अनि भी भनेको V square by twice C लिएर चाहिँ हामी चाहिँ head loss due to gate valve कति हुन्छ त्यसरी क्यालकुलेसन गरेर लिने भन्ने कुरा। अर्को ट्र्यास ऱ्याक। ट्र्यास ऱ्याक भनेको चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ फ्लोटिङ डेब्रिजहरू भित्र नपसोस् भन्नको लागि चाहिँ हामीले चाहिँ के डन्डीहरू राखेर चाहिँ हामी चाहिँ जाली जाली राखेर चाहिँ हामी चाहिँ के गर्छौँ, पठाउँछौँ। अब त्यो इन्क्लाइनमा कति इन्क्लाइनमा राखेको छ अनि यस्तो जाली कतिमा फरकमा राखेको छ त्यसको अनुसार चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि हेड लस ट्र्याक्स ऱ्याकमा पनि त्यहाँ हुन्छ। त्यो सानो सानो मसिनो पालबाट पानीभित्र छिर्ने बेला त्यहाँ पनि हेड लस हुन्छ। त्यसलाई चाहिँ हामी ट्र्यास ऱ्याक हेड लस भन्ने भन्छौँ अथवा स्क्रिन लसेस भन्ने भन्छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ क्यालकुलेसन गर्ने चाहिँ के त भन्दाखेरि फर्मुला चाहिँ क्रिस्मर्स फर्मुला भन्छ। यो ST equal to KT times T by B power 4/3 into V square by twice C into sine phi. यो सबै कोफिसियन्टको दिया हुन्छ।
सर
हजुर
टाइम सकिसक्यो, जतातत सर
टाइम सकियो, यो एउटा स्लाइड सकाउँछु त्यसपछि सकिहाल्यो। अनि यो चाहिँ के भने फाइ भनेको चाहिँ तपाईँको चाहिँ के भने यो इन्क्लिनेसन एङ्गल, अनि तपाईँको टी भनेको चाहिँ यो थिकनेस अफ the बार, त्यहाँ डन्डीको बार कति थिकनेसको छ त्यो हुन्छ।
सरले जोइन गर्नु भइसक्यो।
अनि तपाईँको बी भनेको स्पेसिङ, त्यो चाहिँ बिचको चाहिँ तपाईँको दुईवटा बारको बिचको चाहिँ कति हो त त्यसको चाहिँ तपाईँको चाहिँ एरिया त्यो चाहिँ भयो। अनि चाहिँ तपाईँको चाहिँ यो केटी भनेको चाहिँ तपाईँको चाहिँ यो के को भ्यालु चाहिँ यो कस्तो डन्डी रहेको छ, गोलो गोलो रहेको छ कि यस्तो गरिरहेको छ कि त्यो चाहिँ भ्यालु अनुसार चाहिँ फरक फरक भ्यालु लिने भन्ने भयो। साइन फाइ भनेको एङ्गल अफ इन्क्लिनेसन भयो। यसरी चाहिँ तपाईँले चाहिँ लिने भन्ने खालको कुराहरू गरेको छ। र चाहिँ तपाईँको चाहिँ बी एन्ड टीको चाहिँ टिबीको रेसियोमा चाहिँ यो तपाईँको चाहिँ भ्यालुहरू करेक्सन फ्याक्टर यदि चाहिँ स्ट्रेट भयो भने चाहिँ यसरी लिने भयो। अब बेन्ड गरेर आएछ भने करेक्सन फ्याक्टर पनि लिनुपर्छ। करेक्सन फ्याक्टर चाहिँ बी टी बाई बीको आधारमा कति एङ्गलमा चाहिँ तपाईँको चाहिँ बेन्ड भएको छ त्यो चाहिँ फ्लो त्यो अनुसार चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा हो। यो चाहिँ खालि चाहिँ इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ धेरै इम्पोर्टेन्ट होइन, खालि चाहिँ तपाईँले चाहिँ मैले चाहिँ के भन्दाखेरि हेड लस क्यालकुलेसन गर्ने, कसरी के के हेड लस हुन्छ भन्ने कुरा चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेको चाहिँ मैले जनरल आइडिया दिएँ। यो किताबहरूमा छ, हेर्नु होला, पढ्नु होला, कसरी गर्ने भन्ने कुरा चाहिँ मैले आइडिया दिएँ। अब नेक्स्ट क्लास चाहिँ हामी चाहिँ यताबाट सुरु गर्छौँ, हाइड्रो पावर पोटेन्सियल एनालाइसिस गर्ने चाहिँ अस्ति पनि यो गरिसकेका हो, त्यसैले चाहिँ मैले यो नगराउनु पनि सक्छु। धेरै कुराहरू चाहिँ हामीले गरिसकेका छौँ, क्विकली चाहिँ हामी गरेर गरौँला। ल के छ सोध्नुपर्ने छ भने सोध्नु, टाइम सकियो आजलाई चाहिँ, टाइम सकियो, अर्को क्लास छ होला तपाईँहरूको। आजलाई चाहिँ अब चाहिँ बन्द गर्ने विचार गरेँ मैले। केही छ भने भन्नुहोस् क्विक। ल छैन भने बन्द गरिदिउँ। ल बाई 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 बाई। खोइ बोलेन कोही पनि, सबै सुतेर बसेको छ क्या?
हस् सर।
ल।
हस् सर।